लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्माव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। वाधूलाब्धिसरोजसौम्यविकसद्रङ्गार्यदौहित्रकं श्रीमत्कोविदश्रीनिवासतनयं सौशील्यभूषान्वितं श्रीमद्वेङ्कटयोगिराजचरणे न्यस्तात्मभावं मुदा श्रीरङ्गार्यगुरुं भजामि सततं कारुण्यवारां निधिं। वंशीविभूषितकरान्नभनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। श्री कृष्णचंद्र भगवान को, श्री सीतारामचंद्र भगवान को, वैदिक सनातन धर्म को। श्रीमन्नारायण नारायण नारायण।
नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण।
रंग नारायण नारायण नारायण।
नारायण नारायण नारायण।
वेंकट नारायण नारायण नारायण।
नारायण नारायण नारायण।
भगवद रामानुज रामानुज रामानुज।
भगवद रामानुज रामानुज रामानुज।
श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण।
लक्ष्मी नारायण नारायण नारायण।
नारायण नारायण नारायण।
श्री लक्ष्मी नारायण भगवान को। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्रीधर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परब्रह्म पुरुषोत्तम श्री सीतारामचंद्र प्रभु।
भगवान पुरुषोत्तमको दिव्य महिमा श्रवण गर्दै गर्दै हामीहरूले उद्यापन आदि सम्पूर्ण विधिहरू श्रवण गरिसकेका छौँ। देवर्षि नारदजी महाराज आज एउटा अर्कै प्रश्न गर्दै हुनुहुन्छ भगवान नारायणसँग। स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। पतिव्रता नारीहरूलाई हजुरले पनि स्तुति गर्नुभयो, अर्थात् हजुरले पनि वन्दना गर्नुभयो, बहुत राम्रो प्रशंसा गर्नुभयो पतिव्रता नारीहरूको पहिले नै। त्यसो भएको हुनाले त्यो पतिव्रता नारीको लक्षण कस्तो हुन्छ, कस्ता कस्ता नियमहरू पालन गर्छन् त पतिव्रता नारीहरूले, त्यो सुनाउनुहोस् त प्रभु, सुन्न चाहन्छु भनेर नारदजी महाराजले यसरी प्रश्न गरेपछि पतिव्रताहरूको सबै लक्षणहरूलाई सम्पूर्ण भूमिका ब्राह्मणहरूका निमित्त बताउँदै हुनुहुन्छ, सबैका लागि बताउँदै हुनुहुन्छ। यद्यपि आजको जमानामा सबै प्रकारका अधिकारहरू खोज्ने, लड्ने, आफ्नो कर्तव्य पालन नगर्ने अवस्था आएको छ, तर पनि यो अहिलेको समय सापेक्ष हुँदैन। तर पनि पतिव्रता नारीहरू कस्तो हुनुपर्छ, शास्त्रले कस्तो वर्णन गरेका छन् त्यो कुरा जान्न चाहिँ पर्दछ है। जान्नका लागि मात्रै पालन गर्न सक्ने अहोभाग्य हो, त्यस्तो गर्न सक्यो भने झन् अरू राम्रो। श्री नारायण भगवान भन्नुहुन्छ कि शृणु नारद वक्ष्यामि सतीनां व्रत उत्तमं। सती नारीहरू भनिन्छ जो पतिव्रता छन्, सुन्दर छन्, धार्मिक छन्, सुशीला छन्, यस्ता नारीहरूले पालन गर्नुपर्ने नियम म तपाईँलाई सुनाउँछु, कस्ता हुन्छन् नारीहरू भन्नुभयो। कुरूपो वा कुवृत्तो वा सुखभावो अथवा पति, पति चाहिँ कुरूप होस्, रूप नभएकै होस्, अथवा कुवृत्त कुनै वृत्ति सम्पत्ति इत्यादिहरू नोकरी चाकरी गर्न सक्ने स्थितिमा नहोस्, व्यापार इत्यादिहरू कमाइ नभएको होस्, अथवा सुखभावे अथवा सुखको कुनै अभाव होस् पतिबाट, होइन, कुनै प्रकारको सुख पनि अभाव होस्, रोगान्वित रोगले परिपूर्ण होस् त्यो पति, पिशाच जस्तो अत्यन्त नराम्रो स्वभाव भएको किन नहोस्, क्रोधी होस्, अथवा मद्यप मासु मदिराहरू पान गर्ने नै छ भने पनि के गर्नु त्यसको, होइन, वृद्ध होस् अथवा जस्तो सुकै अपि विदग्ध भनेको सबै प्रकारका बानीहरूबाट जलेको छ, मूक छ, लाटो छ, अन्धा छ, बहिरो छ, होइन, रौद्र छ, एकदम रुद्र रूप धारण गर्नेवाला त्यस्तो प्रकारको छ, अथवा दरिद्र छ, महाको कदरिय छ, महाको लोभी छ, कहिले एक पैसा दिँदैन कहिले खर्च गर्नु भनेर कदरिय छ, होइन, कुत्सितोपी भनेको नराम्रा नराम्रा गुणले भरिएको छ, कातर छ, डरपोक छ, महाको डरपोक छ, कितब कपटी पनि छ, अथवा होइन ललना लम्पटोपी वा अन्य अन्य नारीहरूसँग आफ्नो श्रीमतीलाई छोडेर अन्य अन्य नारीहरूसँग खुब सङ्गत गर्दै गर्छ, सततम देववत पूज्या, यस्ता दुर्गुणहरूले परिपूर्ण छ भने पनि नारीले आफ्नो प्रारब्धमा प्राप्त भएको पतिलाई देववत पूज्य, देव जस्तो मानेर पूजा गर्नु भनेको हुनाले अहिलेको परिप्रेक्ष्यमा यो कुराहरू सुहाउँदैन, तर पनि एउटा धर्म हो यो। धर्मको कुरा के हो त भन्दा आफ्नो धर्मको रक्षाका निमित्त यो कुरालाई चाहिँ यसरी पालन गर्नुपर्छ। साध्या वाक काय कर्म भी कसरी त भन्दाखेरि ती साध्वी नारीले चाहिँ वाक वाणीले, शरीरले र कर्मले, मन वचन कर्म तिनैद्वारा कुनै प्रकारले पनि पतिका प्रतिको कुनै प्रकारको नराम्रो भाव नराख्नु। नजातो विषमम भर्तु स्त्रिया कार्यम कथञ्चन, भर्तु विषमम भनेको पतिलाई अप्रिय लाग्ने खालको कुनै पनि बर्ताव नारीले गर्नु हुँदैन भन्नुहुन्छ। स्त्रिया कार्य कथन कुनै प्रकारले पनि। बालया युवत्या वा वृद्धया वापि योषितः, नारी बालिकै भए पनि अथवा युवा भए पनि अथवा वृद्ध अवस्थामा पुगेकी भए पनि जस्ती भए तापनि पतिको चाहिँ यसरी अपमान तिरस्कार गर्न पाइँदैन भन्नुहुन्छ, होइन। न स्वातन्त्र्येण कर्तव्य किञ्चित कार्यम गृहेष्वपि, घरमा कुनै कार्य गर्नु पर्दाखेरि चाहे त्यो बाल्य अवस्थामा होस्, चाहे युवा अवस्थामा होस्, चाहे बुढेसकालमा होस्, पतिको आज्ञा नलिकन घरको कुनै पनि काममा आफू अग्रसर भएर निर्णय लिनु हुँदैन भन्नुहुन्छ। पतिलाई सोधेर पतिको निर्णय अनुसार पतिले निश्चय गरिदिएपछि त्यो कुरालाई मात्रै घरमा काम गर्नु। अहङ्कारं विहायाथ काम क्रोधौ सर्वदा, अहङ्कार मनमा कहिल्यै नराख्नु नारीहरूले, त्यसलाई छोडेर काम क्रोध इत्यादिहरू सर्वदाका निमित्त त्याग दिनु। मनलाई रञ्जन गर्ने पति के का लागि त भन्दा पतिको मनलाई खुसी बनाइराख्ने, पतिको मनमा चोट नपुगोस् यस्ता प्रकारले ख्याल गर्ने। नान्यस्य कुत्रचित क्वचित, काहीँ पनि कुनै प्रकारले पनि कतैबाट पनि कुनै किसिमले पनि पतिको मन नदुखोस् यो ख्याल गर्ने भन्नुहुन्छ। सकामं वीक्षिताप्यन्यैः प्रियवाक्यै प्रलोभिता, सकामं कुनै कामना छ, कुनै इच्छा छ, परिपूर्ति गर्नु छ, पतिबाट केही माग्नु छ भने पनि कसरी माग्ने त भन्दाखेरि प्रिय वाक्य, पतिलाई प्रिय लाग्ने खालका वाक्यहरू त्यस्ता बोलेर, मिठो बोलेर प्रलोभनमा पतिलाई यस प्रकारले लोभ्याएर यस प्रकारले फकाइ फकाइकन माग्नु, कुनै कठोर यस्तो उस्तो वचनहरू नबोल्नु। पृष्ट्वा वा जनसम्मर्दे न विकार मुपैतिया, जुन नारीले अरू कसै पुरुषहरूसँग छोइयो अथवा केही भयो भने पनि त्यसै बेलामा पनि उनको कुनै मनमा विकार उत्पन्न हुँदैन अथवा त्यस्तो प्रकारको गलत सोच उनको उत्पन्न हुँदैन मनमा नै।
यावन्तो रोमकूपासु स्त्रीणाम गात्रेषु निर्मिताः, स्त्रीको शरीरमा भएका रोमाञ्च कुनै अरू परपुरुषसँग यसरी छोइयो अथवा के भयो भने शरीरमा रोमाञ्च हुन्छ, ओहो धर्म सकियो जस्तो लाग्दछ हो। तावत वर्षसहस्राणि नाकमता पर्युपासते हो, त्यस्ता नारीहरूको जति शरीरमा उनका रौँ छन् त्यति हजार वर्षसम्म स्वर्गमा उनीहरूलाई पूजा गरिन्छ, उनको सम्मान गरिन्छ त्यस्ता नारीहरूको। पुरुषं सेवते नान्य मनोवाक कायकर्म, मन वचन कर्मद्वारा परपुरुषहरूको सेवन नगर्नु। लोभितापि परेणार्थे अथवा सम्पत्तिका लोभमा अथवा कुनै चिजको लोभमा कसैले लोभ्यायो भने पनि नलोभिनु। सा सती लोकभूषणा हो, तिनै नारीहरूलाई सती नारी भनेर भनिन्छ। ती लोकका गहना हुन् भन्नुहुन्छ। त्यस्ता नारीहरू लोकका गहना हुन्, देवताहरू सबै तिनका वशमा हुन्छन्, अरू पनि उनका लागि सबै अष्टसिद्धि नवनिधि आदिहरू पनि उनका हातमा हुन्छन्, भगवानले कृपा गर्नुहुन्छ। वीक्षिता वीक्षिते नान्यैर हासिता च हसत्यपि, पतिले हेरेको कुरालाई आफूले पनि हेर्ने, पतिले मन पराएको कुरालाई आफूले मन पराउने, उनले हाँस्यो भने आफू पनि हाँस्ने, जुन कुरालाई देखेर पति हाँस्दैन, जुन कुरालाई पतिले मन पराउँदैन, जुन कुरामा होइन पतिले हेरेकै छैन हो त्यस्ता कुराहरूमा आफू अग्रसर नहुने। भाषिता भाषते नैव सा साध्वी साधु लक्षणाः, बोल्दाखेरि पनि पति बोलिराख्नु भएको छ, उहाँले जान्नु भएन, लाटो हुनुहुन्छ, मैले बढी जानेकी छु, उनको भन्दा पनि मैले यो कुरा सपार्नु पर्यो भनेर पतिका अगाडि बढेर आफू अगाडि पहिले जान्ने भएर बाठो भएर बोल्नु हुँदैन। बाठो भएर बोल्यो भने धर्म सकिन्छ भन्नु खोजेको। त्यसैले उनले जान्दैछन्, लाटा भएनन्, जेसुकै भयो भने मेरो त देवतै हुन्, त्यसो भए उनले जे निर्णय गरून् गर्दैछन् ठिकै छ भनेर चुपचाप लागिरहने, आफू बढी जान्ने भएर अगाडि नसर्ने। घरै बेच्दैछन् भने पनि ठिकै छ, बेच्नु भयो, जहाँ बस्लान् उनीहरूसँग म पनि बसौँला, के भन्छ रोडमा बसेँ रोडैमा बस्दिउँला सँगै, मेरो के बिग्रिन्छ र भनेर त्यहाँ अगाडि जान्ने भएर नै नै यो त बुढाले सब सक्ने भयो भन्ने सोच्ने होइन, सक्दै होस् कि सबै बचाइराखोस्, त्योसँग केही मतलब भएन त्यहाँ। रूप यौवन सम्पन्ना गीते नृत्यति कोविदा, रूप यौवनले सम्पन्न छु म त, गीत नृत्य पनि जानेकी छु मैले त, सबै कुराहरू मैले सबैको मनलाई सबैलाई खुसी बनाउन सकिहाल्छु, म कमाएर खान सकिहाल्छु भनेर पतिलाई तिरस्कार गरेर अगाडि नबढ्नु। स्वानुरूपम नरम दृष्ट्वा नयाति विकृतिम सती, आफ्नो अनुरूपकै हो, मेरो लायकको त फलानु थियो, म त कहाँ यस्ता बुढाका परे अथवा यस्ता कबाडीका हात परे भनेर त्यस्ता प्रकारले आफ्नो पतिका प्रति मन बिगारेर अरू परपुरुषहरूका प्रति त्यस्तो प्रकारले मन कहिले नलोभ्याउनु भन्नुहुन्छ। सुरूपा तरुणा रम्या कामिनी नाम च वल्लभम, आफ्नो पति होइन अझ अरू छन् धेरै सुरूप छन्, राम्रा छन् होइन, राम्रा राम्रा कामिनीहरूका पति छन्, ओहो यस्ता पो पति पत्नी त जोडा त मेरो त भाग्य फुट्या रहेछ भनेर नसोच्नु कहिले पनि, त्यस्तो नसोच्नु भन्नु। या नेच्छति परम कान्तम विज्ञासा महासती, जसले कुनै तरिकाले मन वचन कर्मद्वारा परपुरुषलाई इच्छा गर्दैनन् हो तिनीहरू चाहिँ महासती भनेर कहलाउँछ। देवो मनुष्यो गन्धर्व सती नाम नापर प्रिय, देवतालाई मनुष्यलाई गन्धर्वलाई कसैलाई पनि सती नारी जति प्रिय अर्को कोही हुँदैन, सबैको प्रिय हुन्छ त्यो सती नारी, सबैका प्रिय हुन्छन्, सबैकी पूज्य हुन्छन्, मान्य हुन्छन् तिनी। अप्रियम नैव कर्तव्यम पत्यु पत्न्या कदाचन, पत्नीले पतिको अप्रिय कहिल्यै नगर्नु कुनै प्रकारले। भुङ्क्ते भुङ्क्ते तथा पत्यौ, पतिले खाइसकेपछि खानु, खाइ खाएन कहीँ टाढा गए पनि भोजन गरिस्यो कि गरिसेन भनेर एकचोटि फोनै गरेर होइन सोधेर गरिस्या रहेछ भने खाने, गरिस्या रहेछ भने गरिस्यो नि त म पनि भोकै बसिरहेको छु भन्नु पऱ्यो, त्यसरी गर्नु पऱ्यो क्या। त्यो सेउ सेउ अलिकति लगाइहाल्नु पऱ्यो, केरा सेउ इत्यादि के के छन् होइन। यथा पत्यौ दुखिते दुखिता, पति दुखी भएको छ, आफू चाहिँ है यो बुढो यस्तै हो भनेर त्यसले त्यो दुखी भएका बेलामा आफू चाहिँ गलगल्ती हाँस्न लाग्यो भने यो बुढी कस्ती रहेछ भन्छ, दुःख हुन्छ, उसको मनमा दुःख हुन्छ। त्यसमा बुढो रुँदैछ भने आफू पनि बस झुटैका आँसु बगाएर भए पनि रोइदिनु एकछिन, नभए पतिलाई दुःख हुन्छ, त्यो धर्म सकिन्छ त्यसो गर्दाखेरि। हो पति हाँसेको छ भने हाँसिदिनु, हो त्यस्तो प्रकारले ऊ जस्तो गर्दैछ त्यस्तो प्रकारले। मुदिते मुदिता तीर्थ प्रोसिते मलिनाम्बराह, मुदिते खुसी भइरहेको छ पति भने आफू पनि खुसी फुरुक्क भइहाल्ने, पति खुसी भएको छ आफू पनि आफू चाहिँ घोसिएर बस्यो भने पनि म यहाँ आज मेरो खुसीको दिन छ यो किन घोस्याउँछ भनेर सोच्ला बिचरा मनमा दुःख होला। त्यसमा त्यति बेला ऊ खुसी भइरहेको छ भने आफ्नो मनमा दुःखै छ भने पनि हाँसिदिनु, बाहिर बाहिरको बनावटी हाँसो भए पनि बिचरा उसलाई चित्त बुझाइदिनु, हाँसिदिनु। अनि प्रेषिते मलिनाम्बरा, पतिले चाहिँ मैला लुगा लगाएको छ भने आफू चाहिँ चिटिक्क परेर होइन एउटा दुलही जस्तो बनेर नबस्नु, आफूले मैला धैला लुगा लगाइदिनु, जस्तो उसले लगाएको छ आफू पनि उस्तै बनिदिनु अरे। सुप्ते पत्यौ चाहिँ या सेते, पति सुतिसकेपछि मात्रै सुत्नु अरे। सेते पूर्वमेव प्रबुध्यति, पहिले नै पति उठ्नुभन्दा पहिले उठिहाल्नु, पति सुतेपछि सुत्नु हो। सुत्दाखेरि चाहिँ पति सुतिसक्नुभयो, अब सबै घरको कामकाज सकियो, अब सुत्नु। उठ्दाखेरि पति उठ्नुभन्दा पहिले उठेर घरको ट्याकटुक भाँडाकुँडा बजाउनु सुरु गरिहाल्नु। प्रविशेत चैव या वन हो याते भर्तरी पञ्चताम, यदि पति परमपद भयो भनेदेखि अब संसारमा आफूलाई जोगाउन डर लाग्दछ भनेदेखि पतिको चिता सँगसँगै आफू पनि त्यही चितामा प्रवेश गर्नु। नान्यम कामयते चित्ते सा विज्ञया पतिव्रता, यस्तो प्रकारले अरू पतिभन्दा अतिरिक्त अरू कुरा मनमा कुनै कामनाहरू जसको छैन हो त्यस्ता नारीहरूलाई पतिव्रता भनेर भनिन्छ। भक्तिम ससुरयो कुर्यात् पत्युश्चापि विशेषतः, पतिको लागि मात्रै म त आएकी हुँ भनेर ससुराका गोडा भाँच्ने हात भाँच्ने होइन, ससुराको पनि सेवा गर्नु भन्यो होइन, किनकि पतिको पनि आदरणीय पतिको पिता हुन्, पतिको माता हुन्, पतिका बान्धव हुन्, पतिका प्रिय हुन्, पतिका मित्र हुन्, इष्ट हुन्, हो तिनीहरूलाई पनि सानन्द सेवा गर्नु, किनकि त्यो सेवाद्वारा पनि पतिलाई प्रसन्नता हुन्छ। यो मैले गरेको उनको सेवा होइन, तर पतिको सेवा गरेकी हुँ मैले, पतिको प्रसन्नता नै मेरो लागि एउटा कर्तव्य हो। त्यस कारणले मैले पतिको सेवाको लागि, पति प्रसन्नताको लागि गरेकी हुँ। ससुराको सेवा, सासूको सेवा, इष्टमित्रको सेवा, पतिका भाइबन्धुहरूको सेवा, आउने जाने अतिथिहरूको सेवा जो गरिएको छ त्यो पनि पतिको खुसीका लागि गरेकी हुँ भन्ने भाव राखेर यसरी गर्नु। धर्म कार्य अनुकूलत्वम अर्थ कार्यपि सञ्चय, धर्मको कार्यमा होइन, धर्मको कार्यमा पति सँगसँगै अगाडि जे जे गर्दैछन् उनले धर्म, त्यसमा धर्ममा अगाडि बढाउनु, पतिलाई पनि आफू पनि अघि बढ्नु होइन। अनुकूलता, अनुकूलको धर्म, पतिले मान्दै मान्दैन, अब कुनै प्रकारले मन्दिर गएको लागि राम्रै मान्दैन अथवा पूजा गरेको राम्रै मान्दैन, ऊ मदिरालयमै होटलमै गएको राम्रो मान्दैन, उसको धर्म त्यही छ भाइ, ठिकै छ, मलाई त दोष लाग्दैन उसैलाई लाग्छ भन्ने किसिमले सोच्ने। गृहोपस्करणे सक्ताः सप्रति या प्रतिवासरम, प्रत्येक दिन घरका सामानहरू ठिक ठिक ठाउँमा राखिराख्नु। कहीँनिर अब जहाँ लथालिङ्ग गरे त्यो बुढो पनि गरोस् न अथवा अरू पनि गरून् न, मैले मात्रै गर्नु छ भनेर कुनै दिन पनि रिसाएर घर लथालिङ्ग नबनाउनु, घरलाई सजा सम्हालेर राख्नु। अन्न कहाँ राख्नुपर्ने हो, भाँडा बर्तनहरू कहाँ राख्नु हो, चुलो चौका कसरी गरिराख्नुपर्ने हो, के कहाँ ठिकठाक घरलाई चाहिँ कुनै सामान पनि यताउति नहोस् त्यो कुराको ख्याल गरिराख्नु। धर्म कार्य अनुकूलत्वम, धर्मको कार्यमा सधैँ पतिको अनुकूल भएर बस्नु। क्षेत्रात् वनात् वा ग्रामात् वा भर्तारम गृहमागता, काहीँ खेतमा काम गर्नु गएको छ कसैको पति होइन, काहीँ वनमा गएको छ दाउरा सारो खोज्नु, अथवा गाउँ डुल्नु गएको थियो पति काहीँ होइन, अब त्यताबाट बाहिरबाट पति घरमा आउने बित्तिकै भर्तारम गृहमागता घरमा आयो भनेदेखि प्रत्युत्थाय अभिनन्दित, उठेर तुरन्त ओहो पति आउनुभयो भनेर स्वागतका लागि तुरन्त तयार हुनु अरे, उठ्नु अरे, उनको अभिनन्दन गर्नु अरे होइन, स्वागत गर्नु, आसनमा बसाउनु पतिलाई, अनि त्यस पछाडि जलपान इत्यादिहरू गराएर उनको थकावट के हो समस्याहरू इत्यादि, उनको प्रसन्नता होइन। प्रसन्न वदना नित्यम काले भोजनदायिनी, प्रसन्न खुसी भएर पति म यत्र बेरसम्म मलाई कुरायो यसले त भनेर यस प्रकारले रिसले मुरमुरिएर त्यो चामल प्रसाद नपस्किनु कि एकदम खुसीले ल अब त खुवाउनु पाइयो भनेर त्यस प्रकारले होइन, ढिलै भए पनि आफू चाहिँ मुरमुरियो मलाई कति भोक लाग्यो बिहानदेखि खाना पनि पाएको छैन, आफूले के के गर्छन् चारैतिर जान्छन्, मलाई यहाँ घरमा टकटक्याएर राखेका छन् भनेर नसोच्ने। प्रसन्न वदना खुसी उज्यालो अनुहारले भोजन दिनु, भोजन दिँदाखेरि अनुहार कालो नबनाउनु। भुक्तवन्तं तु भर्तारं नवदेत अप्रियम क्वचित, पति खाइरहेको छ त्यति बेला चाहिँ अब यही हो मौका, अघि पछि त कुरै सुन्दैन यिनलाई फुर्सदै हुँदैन, यति बेलै हो जति हो कचकच गर्ने भनेर त्यति बेला चाहिँ कुनै कचकच नगर्नु। खाने बेलामा भर्खर खान बसेको छ बिचरो पति, अब यही बेला हो खरी खोटी सुनाउने भनेर त्यतिखेर चाहिँ कचकच गरेर दुनियाँभरिको त्यसलाई बिचरा खानु न उकेल्नु गरेर त्यस्तो नगर्नु। भुक्तवन्तम पति खाँदैछ त्यसलाई कुनै प्रकारको अप्रिय इत्यादिहरू कुनै समाचार नसुनाउनु, खानिदिनु मजासँग। खाने बेला त कालले पनि खानिदिन्छ भन्छन्, शत्रुले पनि खानिदिन्छ भन्छन्। त्यसो भएको हुनाले पति खाइरहेको बेलामा अघि पछि फुर्सदै हुन्न, अहिले हो मौका भनेर त्यसरी चाहिँ त्यही बेलामा खरी खोटी सुनाएर बिचरा आधै खाएर उठ्ने नबनाउनु, उसलाई खानिदिनु मजासँग प्रेमले हाँसी हाँसीकन खुवाउनु। खाइसकेपछि पनि एकछिन सोध्नु, कुराकानी जे गर्नु छ पछि गर्नु। आसने भोजने दाने सम्माने प्रिय भाषणे दक्षया सर्वदा भाव्यम भार्याया गृहमुख्यया भन्नु, घरको मुख्य पति भएको हुनाले आसन दिँदाखेरि पनि के गर्नु त पहिला उनीहरूलाई आसन दिएर आफू आसनभन्दा परै बस्नु, भोजन उनीहरूलाई पहिले गरेर गर्नु, दान उनीहरू गरून् होइन, उनीहरूकै हातबाट गराउने, सम्मान आदिहरू पनि लिँदाखेरि काहीँ सम्मान लिनु पर्यो होइन, काहीँ केही काम गरेको छ ल सम्मान भनेर भन्यो भने पति छन् भने पहिला आफ्नो सम्मान पनि पतिले नै लिउन् भनेर त्यस प्रकारले उनलाई अगाडि सार्ने। कुनै चिजमा ए प्रमाणपत्र लिने बेलामा अथवा होइन माला हाल्ने बेलामा दौडेर आफू पहिले गाला थाप्ने होइन, श्रीमान चाहिँ लुलो लङ्गडो जस्तो यो त देखाउन लायकको छैन, बुढो छ लुलो छ लङ्गडो छ, कहिले मुख देखाउने खालको छैन, यसलाई त लुकाउनु पर्यो भनेर नलुकाउनु, जस्तो सुकै छ त्यसैलाई अगाडि बढाउनु। प्रिय भाषणे बोल्दाखेरि पनि प्रिय उही बोलोस् होइन, उसैको बोलेको आफूले प्रिय मान्नुपर्ने हो, उसले जे बोल्दैछ राम्रो नराम्रो जे बोलेको छ भने ल प्रिय मान्दिनँ। दक्षया सर्वदा भाव्यम भार्या गृहमुख्या, घरका मुख्य व्यक्तिहरूको अगाडि यस प्रकारले आफू अगाडि नबढ्नु भन्नुहुन्छ। अनि गृहव्यय निमित्तं च यद्रव्यं प्रभुणार्पितं, घरको खर्चका निमित्त अथवा काहीँ दान पुण्यादिहरू गर्नका निमित्त जो घरको सम्पत्ति छ त्यो पनि त्यो कर्म गरिसकेपछि गृह कार्यमा सा किञ्चित वृद्ध्या वशेषे, माने घरको कार्य सकेर घरको कामलाई फिटाएर अनि मात्रै बुद्धिद्वारा आफूले अवशेषित जो पदार्थ छ त्यसद्वारा आफ्नो पूर्ति गर्नु, अवशिष्ट पदार्थद्वारा। त्यागार्थमर्पित द्रव्य लोभाय किञ्चिन न धारयेत, माने त्यागका निमित्त धर्ममा अर्पण गर्नका निमित्त त्याग गर्नु, धर्मका लागि धन खर्च गर्नु पर्यो भने त्यतिखेर चाहिँ अगाडि बढ्नु। द्रव्यमा लोभ नगर्नु किञ्चित अपि, केही लोभले केही चिज अब श्रीमान यस्तै छ कहिले दिँदैन, यो मौका परेको छ दान दिनु, ल यो मन्दिरमा चढाइदिनु है भनेर बुढाले दिएको छ बल्ल बल्ल कहिले दिँदैन थियो, लोभी थियो, अब यो कहाँ मन्दिरमा चढाउँछ दिँदैन, मौकामा चाहिन्छ भनेर हो त्यस्ता चिजमा चाहिँ आफू लोभ नगर्नु, दिनु भनेको छ दिइदिनु, दान गर्नु भनेको छ गरिदिनु, त्यसलाई चाहिँ अलिकति बचाउँछु भनेर अलिकति बचाएर अलिकति यसो उसो गर्ने त्यस्तो बानी नगर्नु।
भर्तो आज्ञां बिना नैव स्वबन्धुभ्यो दिशे धनम, आफ्ना बन्धु बान्धव यताउति कसैलाई पनि ल ल भाउजू अलिकति दाजुले तपाईँलाई भन्नु भएन, ल दिनुहोस् भने कोही ठग पनि आउलान् कहिलेकाहीँ ठग्नका निमित्त होइन, ल पैसा यसरी दिनुहोस् त अलिकति माग्नु भनेको थियो, ल दिनुहोस् त भनिदियो। अब पतिले आज्ञा नगरुन्जेलसम्म उनलाई नसोधिकन माग्यो भन्दैमा आफ्नो बन्धु बान्धवहरूलाई पनि कसैलाई धन नदिनु घरबाट। यच्च भर्ता न पिबति तच्च भर्ता यच्च भर्ता न खादति, पतिले जो पिउँदैन पतिले जो खाँदैन त्यो नखानु त्यो नपिउनु। यच्च भर्ता न स्पृशति, पतिले जो छुँदैन त्यो नछुनु। सर्वं तद् वर्जना वर्जयेत सती, सतीले पनि नारीले पनि त्यो कुरालाई छोड्नु। भन्नुको तात्पर्य यस्तो पनि विचार गर्नु कि पतिले नखाने चिज खाइरहेको छ, नपिउने चिज पिइरहेको छ, यो कुरा पनि विचार गर्नु। यो त एउटा पतिव्रता नारी सती नारीको एउटा गुणहरू जो बताएको छ, यिनै गुणहरू चाहिँ भगवानका प्रति पनि नारीले लगाउन सक्छन्। किनकि पतिन विश्वस्यात्मेश्वरकं शाश्वतकं शिवमच्युतम भनेर भगवान श्री हरि विश्वपति हुनुहुन्छ। त्यस्तो भगवानको सेवा जुन प्रकार जुन भावना पति यसरी पतिको प्रति राख्नुपर्ने भावनाहरू सिक्यौँ भने यो भगवानका प्रति पनि यो भावना राखेर आफूलाई उदात्त बनाउन सकिन्छ। यही भावना राख्नुपर्ने भगवानका प्रति भक्ति मार्गमा हिँड्नेहरूका लागि पनि यो राम्रो हो। किनकि अरू भक्तहरू पनि भगवानका सती नारी जस्तै हुन्, पतिव्रता नारी जस्तै हुन्। हामी सबै भगवानका शेष हौँ, भगवानका यस प्रकारले नारी हौँ, पत्नी हौँ र एउटा परमपिता परमपति विश्वपति परमात्माका प्रति हामीले कसरी रहनुपर्छ यो हामीले सिक्ने कुरा हो। मार्जनम चैव दन्तानां कुर्यात् पति मुदे सती, दाँत माझ्ने इत्यादि गर्ने पनि के का लागि त भन्दा पतिको खुसीका लागि दाँत माझ्ने। जसरी भगवानका भक्तहरू भगवानको सेवाका निमित्त मुख दुर्गन्धी नाशा, मुखबाट दुर्गन्धी आउँछ, पतिलाई के अरे भगवानलाई चाहिँ अलिक मन्त्र बोल्नु परेको हुन्छ, पाठ बोल्नु परेको हुन्छ, त्यहाँ नराम्रो हुन्छ, त्यस कारणले मुख दन्त धावन गर्छु भनेर यस प्रकारले भगवानको सेवाको लागि जसरी दन्त धावन गरिन्छ त्यसै गरी पति सेवा पनि त्यही नै हो। त्रेता प्रभृति नारीणाम मासी मास्य ऋतम भने पहिले पहिले त्रेता आदि युगहरूमा चाहिँ महिना महिनामा ऋतुकाल भनिन्छ, त्यो ऋतुकाल महिनामा एकचोटि ऋतुकाल यसरी उदय हुन्थ्यो। तदा दिनत्रयं त्यक्त्वा शुद्धं स्यात् गृहकर्मणि, त्यस बेलाका नारीहरूको नियम के थियो? सत्य त्रेता आदि युगहरूमा ऋतुकालको बेलामा चाहिँ नारीहरूले 3 दिनसम्म यस प्रकारले 3 दिनलाई त्यागेर यसरी शुद्ध हुने, घरको कर्मका लागि 3 दिनमा शुद्ध हुन्थे भन्नुहुन्छ। के हुन्छ त यो ऋतुकालको समयमा प्रथमै हुने चण्डाली, पहिलो दिन चाहिँ चण्डाल बराबर अशुद्ध हुन्छन्। द्वितीय ब्रह्मघातिनी, दोस्रो दिन चाहिँ ब्रह्म हत्या गर्नेवाला पापी जति दोषी मानिन्छ हो त्यति नै दोष दोस्रो दिन लाग्दछ। तृतीय रजकी प्रोक्ता, तेस्रो दिन रजकी भनेर यस प्रकारले भनिन्छन्। र चतुर्थे अनि शुद्धति, चौथो दिनमा शुद्धि हुन्छ। गृह कर्मका निमित्त घरका कामका लागि, पतिका लागि, आफ्नो घर कामका लागि चौथो दिनमा शुद्धि हुन्छ। 3 दिन बारण गर्नुपर्ने। स्नानम शौचम तथा गानम रोदनम हसनम तथा, स्नान गर्ने, शौच आदिहरू गर्ने, गान, रोदन, हसन इत्यादि, हाँस्ने इत्यादि होइन। यान अभव्य अजनम नारी अभव्य होइन, यानमा अभ्यजनम अथवा शरीरमा अभ्यङ्ग इत्यादिहरू, शरीर मालिस इत्यादिहरू गर्ने होइन, तेल आदिहरू मालिस गर्ने सब काम। नारी द्यूतम चैव अनुलेपने, द्यूतमा अथवा कुनै ठाउँमा अथवा अनुलेपनमा। दिवा स्वापम विशेषेण तथा वै दन्तधावन, दिउँसो दाँत माझ्ने र दिउँसो चाहिँ सुत्ने काम नगर्नु। मैथुन मनसा वापि वाचिकम देवतार्चनम, दिउँसो देवताको अर्चन गर्ने समय हो, त्यसो भएको हुनाले मनले पनि कुनै प्रकारको मैथुन आदि क्रियाहरू नगर्नु। वर्जयेत नमस्कारम देवतानाम रजस्वला, रजस्वलाको अवस्थामा नारीहरूले कहिले पनि देवताहरूलाई नमस्कार नगर्नु, कुनै देवतालाई पनि रजस्वला अवस्थामा नमस्कार नगर्नु। रजस्वलाले कुनै कसैलाई पनि स्पर्श नगर्नु, कसैसँग पनि नबोल्नु, भाषण इत्यादि सम्भाषण कुराकानीहरू पनि नगर्नु। त्रिरात्रम स्वमुखम नैव दर्शयेत रजस्वला, 3 रातसम्म ऐना इत्यादिहरूले आफ्नो मुख पनि नहेर्नु। 3 दिनसम्म रजस्वला भएको बेलामा अर्कालाई कसैलाई छुनु पनि हुँदैन, कसैसँग बोल्नु पनि हुँदैन, कसैसँग काहीँ बाहिर निस्किनु पनि हुँदैन अरे। त्यसपछि 3 दिनसम्म आफ्नै मुख पनि ऐनाले हेर्नु हुँदैन। अनि स्ववाक्यम श्रावये नैव यावत स्नाता न शुद्ध्यति, स्नान गरेका व्यक्तिलाई आफ्नो बोली मैले बोलिदिउँला, कोही स्नान गरेर आउँदै गरेका होलान्, कोही पूजा गर्दै होलान्, त्यो सुनेर उनीहरूलाई फेरि दोबारा नुहाउनुपर्छ, त्यस्तो अपवित्र भइन्छ, त्यसो भएको हुनाले मैले बोल्नु हुँदैन भनेर आफ्नो वाक्यलाई नबोल्नु त्यति बेला। स्नात्वायं पुरुष नारी नपश्येत रजस्वलाम, स्नान गरेर आएका पुरुष अथवा नारी कोही पनि छन् भने रजस्वलाले तिनीहरूलाई नहेरिदिनु भन्नुहुन्छ। त्यस्तालाई हेर्नु हुँदैन, हेरिदियो भने बोलिदियो तिनीहरूसँग भने त्यस बेला उनीहरूले फेरि नुहाउनु पर्ने अवस्था हुन्छ। यदि त्यसो भयो भने इक्षेत भास्करं देवं ब्रह्मकुर्चम ततः पिबेत भनिन्छ। यदि त्यस्तो प्रकारले नारीहरूले रजस्वला अवस्थामा हेरिदिएको छ, त्यसरी बोलिदिएका छन् भने सूर्य भगवानको दर्शन गरेर ब्रह्मकुर्चम भनेको एउटा ब्रह्मकुर्च, कुशको एउटा कुर्च यस प्रकारले उसले शुद्धि गरेर मुख कुल्ला गरेर अनि शुद्धि हुन्छ अरे। केवलम पञ्चगव्यम च क्षीरम वातम विशुद्धये, अथवा आफूलाई शुद्धि गर्नका निमित्त पञ्चगव्य सेवन गर्नुपर्दछ। त्यस्तो अवस्थामा जसले सुन्यो, रजस्वला नारीले बोलेको सुन्यो, नुहाएर आउँदैछ अथवा जल लिएर आउँदैछ अथवा पूजामा जाँदैछ, केही राम्रो कर्म गरिरहेछ, त्यति बेला कुनै रजस्वला नारीसँग बोलियो अथवा उनले बोलिदिन्, आवाज उनको सुन्नु पर्यो भने त्यसबेला या त सूर्यको दर्शन गरेर कुश यसरी मुखमा उ गरेर कुल्ला गर्ने अथवा त्यो नगरेर पञ्चगव्य आदिहरू सेवन गर्ने। त्यसको अभावमा पञ्चगव्य पाइँदैन भने पनि दुधले मात्रै पनि यसरी शुद्धि गर्ने भन्नुहुन्छ। यथोपदेशम नियता वर्तयेद हि वराङ्गना। यस प्रकारले सुन्दर नारीहरू जसरी यसरी शास्त्रमा उपदेश गरिएको छ त्यसरी आफ्नो पनि र अरूको पनि कल्याण र शुद्धि पवित्रताका लागि यसरी गर्दछन्। गर्भिणी चेत भवे नारी तदा नियम तत्परा, गर्भावस्थामा छन् नारी कुनै, अब त्यस अवस्थामा नियम इत्यादि नियममा तत्पर छन् होइन। नियम कस्ता गर्भावस्थाका नारीहरूले कसरी नियमहरू पालन गर्नुपर्छ यो पनि बताउनुहुन्छ। अलङ्कृता सुप्रियाता भर्तु प्रिय हितेरता, गर्भवती भएका बेलामा के गर्नु, गर्भमा बालक छ, आफू चाहिँ मैली धैली भएर बस्नु हुँदैन, त्यस बेलामा मैला धैला लुगा लगाएर बस्नु हुँदैन। गर्भवती अवस्थामा राम्रा लुगा लगाउने, अलङ्कारहरू खुब राम्रोसँग पहिरिने, मनलाई खुसी राख्ने, आफ्ना पतिको पनि प्रिय कसरी हुन्छ त्यो विचार गर्ने, तिष्ठेत प्रसन्न वदना, सधैँ खुसी मुखले बस्ने, घोसाएर नबस्ने, मनमा चिन्ता नगर्ने, कुनै प्रकारको पनि आपत्ति मनमा यस्तो प्रकारको नराम्रा कुराहरू नखेलाउने, स्वधर्म निरता सूची, आफ्नो धर्ममा निरन्तर लागिरहने, पवित्र रहने, गर्भावस्थामा कहिले पनि त्यसरी अपवित्र अवस्थामा रहनु हुँदैन। कृतरक्षा, आफ्नो रक्षा आफैले ख्याल गर्ने, होइन सुभूषा, सुन्दर सुन्दर वस्त्रहरू पनि आभूषणहरू पनि लगाइराख्ने। अनि त्यसै प्रकारले वास्तु पूजन तत्परा होइन, सबै प्रकारले घर इत्यादिहरूको पनि पूजा गर्नमा घरको माने रखवाली, घरको सजी सजावटमा पनि तयार रहने, तत्पर रहने। कुस्त्री भिर न विभासेत, कुनै त्यस्ता कुलटा नारीहरू छन्, कुरौटे छन्, झगडालु छन् होइन, दुनियाँ प्रकारका अपराधी छन्, पतिलाई मार्नेवाला छन् अथवा होइन अरू कसैको आज्ञा पालन नगर्नेवाला छाडा प्रवृत्तिका नारीहरू कोही भेटिन्छन् भने गर्भावस्थामा गर्भमा बालक भएको बेलामा त्यस्ता नारीहरूसँग सङ्गत नगर्नु, तिनसँग नबोल्नु होइन। सुर्पवातम च वर्जयेत, सुप्पो अगाडिपट्टि कोही सुप्पो चलाउँदैछ भने त्यो सुप्पाको हावा आफूलाई लाग्न नदिनु, गर्भमा बालक भएको बेलामा सुप्पाको हावा आफूलाई लाग्न नदिनु होइन। मृतवत्सादि संसर्ग पाप परपाकम च सुन्दरी, जसका बालकहरू जन्मिँदै मर्दै गर्छन् त्यस्ता नारीहरूसँग पनि संसर्ग नगर्नु, सम्बन्ध नगर्नु, उनीहरूसँग बस्ने उठ्ने नगर्नु। अनि परपाकम अर्काले पकाएको चिज नखानु कहिले पनि, गर्भावस्थामा बालक भएको छ भने त्यस बेलामा अर्काको पकाएको खानु हुँदैन। न विभत्सम किञ्चित इच्छेत, कुनै विभत्स दृश्यहरू, ठुल्ठुला बाजा गाजाहरू, नाच गानहरू इत्यादि नहेर्नु, अझ मसान घाटमा जाने रुने रौद्र रूपहरू, कहीँ मारकाट भएको चिजहरू यस्ता ठाउँमा नहेर्नु। आजभोलि मसान घाटमा पनि गइरहेका छन् नारीहरू, गर्भावस्थामा बालक हुन्छ मसान घाटमा पनि गइरहेका छन्, चिता जलाउन पनि गइरहेका छन्, जे पनि गर्नुहुन्छ हामीले गर्न पाउनुपर्छ भन्छ। यो रौद्र अवस्थामा बालकलाई असर पर्छ, गर्भमा बालक छ त्यो बालकलाई नराम्रो असर पर्ने भएको हुनाले त्यो विभत्स कुराहरू नहेर्नु, कुनै प्रकारको ज्यादा रौद्र रूपहरू कहीँ मारकाट भएको त्यो नहेर्नु कहिले पनि। नसुनियात रौद्र कथाहरू, कुनै भूतका कहानीहरू, कुनै कथा कहानीहरू, डरलाग्दा किसिमका कहानीहरू कोही सुनाउँछन् त्यो पनि नसुन्नु, त्यो बालकलाई असर पर्छ, त्यस बेला चाहिँ त्यस्ता कुराहरू नसुन्नु। गुरुम्बा त्यो उष्ण महा आहार जीर्णम्बा समाचरित होइन, धेरै भारी चिजहरू पनि नबोक्नु, नउठाउनु, भारी नउठाउनु त्यस बेलामा होइन। वायु धेरै हावा चलेको बेलामा हुरी हुन्डरी इत्यादिहरू त्यस्तो प्रकारको छ भने त्यसबाट पनि बाँच्नु। अति उष्ण भनेको धेरै गर्मीमा नबस्नु, खाने बेलामा पनि धेरै गरम चिजहरू नखानु, ज्यादा गरमहरू, ज्यादा अमिलोहरू, पिलोहरू ज्यादा नखानु, त्यस्तो किन बालकलाई असर पर्छ त्यो। समाचरित अनेन विधिना साध्वी शोभनम पुत्रमाप्नुयात, यस्ता विधिद्वारा आफ्नो गर्भको सुरक्षा गरेकी छन् भने तिनले चाहिँ सुन्दर बालक पैदा गर्न सक्छन्, राम्रो देवतुल्य बालकलाई उनले प्राप्त गर्न सक्छन् जसले सम्पूर्ण लोकको कल्याण गर्न सक्दछ। यस्ता सुन्दर बालकहरूले जन्म दिनका निमित्त माताहरूले यो कुरा विशेष रूपमा ख्याल गर्नुपर्दछ। अन्यथा गर्भपतनम स्तम्भनम वा प्रपद्यते, यदि यस्ता नियमहरूलाई पालन नगर्ने हो, जिद्दी गर्ने हो, आफ्नो मनमानी गर्ने हो भने के हुन्छ त त्यसको फल भन्दा या त गर्भपतन होला, गर्भ त्यस्तै बिग्रेला, अथवा स्तम्भन होला, धेरै रोकिएला, अथवा टेढोमेढो बालक भइदेला, के होला। हीनम निज गुणै अन्य आफ्ना कुल अनुसारको गुण त्यसमा नआउलान् होइन, गुण अर्कैका गुण आइदेलान्, जसका कथा सुन्यो भूतका गुण आइदेलान्, राक्षसका गुण आइदेलान्, नराम्रा कुलटाहरूका गुणहरू आइदेलान्, कुरौटे होला त्यो पनि होइन, अर्काको निन्दा गर्नेवाला होला हो। त्यसकारण यस्ता प्रकार अर्काका गुण आइदिन्छन् होइन। सपत्नी नैव गर्हेत, आफ्नो सौता छन् यदि भनेदेखि सौतालाई पनि बारम्बार सौताका प्रति ईर्ष्या नगर्नु, डाहा नगर्नु। त्यस बेलामा गर्भमा बालक छ भने त्यसको सौताको रिसले चुरमुरिएर नबस्नु, त्यो किनकि त्यो बालक पनि त्यस्तै चुरमुरिने हुन्छ, पछि गएर अत्यन्त रिसाहा हुन्छ, त्यसपछि सबैको दैलो काट्ने हुन्छ। त्यसो भएको हुनाले त्यो असर नराम्रो पर्दछ। ईर्ष्या राग समुद्भूते विद्यमाने मत्सरे, ईर्ष्या भयो, मनमा ईर्ष्या कसैका प्रति नराख्नु, राग नराख्नु, कुनै चिजमा पनि राग इत्यादिहरू त्यो उत्पन्न भइहाल्यो भने पनि त्यसलाई चाहिँ मात्सर्य, त्यो मात्सर्य भनेको अर्काको उन्नतिलाई सहन नसक्ने, अर्कालाई बढेको देखेपछि जलिहाल्ने, त्यस्तो बानी पनि छोडिदिनु। अप्रियम नैव कर्तव्यम, कसैको पनि अप्रिय नगर्नु त्यस अवस्थामा, त्यस्तो अवस्थामा छौँ भने हामीले आफ्नो एउटा जन्माउनु छ, एउटा समाजको एउटा कल्याणकारी महापुरुषलाई एउटा पैदा गर्नु छ। त्यस कारणले त्यसको निमित्त नियम पालन गर्नु परेको। अप्रिय कहिले पनि नगर्नु हैन, सौताहरूसँग पनि परस्परमा लडाइँ झगडा नगर्नु, नगायत अन्य नामानि अरू कसैका नाउँ पनि नगाउनु हैन, दुनियाँभरिका फलानो यस्तो फलानो उस्तो इत्यादि भनेर अर्काको नाउँ गाएर होइन अर्काको नराम्रो राम्रो केही पनि कसैको पनि नगाउनु। नकुर्यात अन्य वर्णनम अरू कसैको वर्णन पनि नगर्नु, कोही राम्रो होस् अथवा नराम्रो होस् भगवानका वर्णन गर्नु, भगवानका कथाहरू सुनाइदिनु, बरु राम्रा कुराहरू सुनाइदिनु होइन, गर्भमा भएका तिनै पढ्नु, तिनै ध्यान गर्नु। नबसे दूर पति, पतिभन्दा टाढा पनि नबस्नु, किनकि कुनै घटना दुर्घटनाहरू केही हुनसक्छ, अप्ठ्यारो अवस्था हुन्छ। त्यसो भएको हुनाले पतिको सँगसँगै रहनु, पतिको निगरानीमा रहनु। त्यस बेलामा पनि स्थेयं वल्लभ सन्निधौ, आफ्नो पतिको सन्निधिमा निकटमा निगरानीमा यस प्रकारले रहनु, रेखदेखमा रहनु, एक्लै नरहनु कहिले पनि, त्यहाँबाट अलग नहुनु। निर्दिष्टे च मही भागे वल्लभा अभिमुखा बसेत, निर्दिष्टे च मही भागे पृथ्वीको भागमा बस्दा, पृथ्वीमा बस्दाखेरि पनि त्यो बस्दा कसरी बस्ने त, ल ल बस बस त पनि भनेर पतिले आदेश गरेको ठाउँमा यहाँ बस भने बस्दिने। त्यहाँ कहिलेकाहीँ भन्नु त अब त मैले त पतिका समान बराबर आसनमा बस्नु हुँदैन, उच्चमा बस्नु हुँदैन, अब श्रीमानले आइज न आइज यहाँ बस त पनि भनेर भनेको छ भने नै नै म त भुइँमै बस्छु भन्नु हुँदैन, त्यहाँ पनि पाप लाग्छ। पतिले त्यहाँ बराबरीको आसनमा बस भनेर बोलाइसकेको छ भने त्यहीँ बस्ने, भुइँमा बस भनेको छ भने भुइँमा बस्दिने, कहाँ बस्दाखेरि उनले मन पराउँछन् त्यहीँ बस्दिने, के बिग्रिया छ र होइन। हो त्यसरी गर्ने, अभिमुखी भइरहने, सधैँ उनको अभिमुख भने उनका नजिकमा उनका सामनेमा जहिले पनि कतिखेर खोज्छन् भन्ने थाहा पाएर यसरी बसिरहने। नावलोक्या दिशा स्वैरम नावलोक्य परोजनः दिशः, आफ्नो कुनै पनि कुनै प्रकारको यसरी आफूले पनि नहेर्नु, कुनै दिशा विदिशाहरू स्वैरम स्वेच्छाचारी, मैले के गरौँ कता जाउँ यसो गरौँ यसो गर्दा मलाई फाइदा होला इत्यादि स्वेच्छाचारिणी भनेको आफ्नो इच्छा अनुसार चल्नेवाला नहुनु। नावलोक्य परोजन अरू अन्य जनहरूलाई पनि अवलोकन गरिरहने जरुरत छैन होइन। फलानु कस्तो कसैलाई देखेर मन बिग्रेला, केही होला, केही सोचिएला, नराम्रो सोचिएला, त्यस्तै प्रकारको भावना होला, त्यसमा त्यो बालकलाई त्यहाँ असर पर्छ, त्यसमा त्यो पनि नगर्नु। विलासै अवलोक्यम स्यात् पत्यो आसन पङ्कजम, विलास इत्यादिहरू गर्नु पर्यो, इत्यादि गर्नु पर्यो पतिको आसनमा होइन, आसनमा कमल कहिलेकाहीँ विलास गर्नु पर्यो, मन लाग्यो रोमाञ्च गर्न मन लाग्यो, के गर्न मन लाग्यो भने पतिको बिस्तारामा यसो कमलका फुलहरू सजाइदिएर, कहिले गुलाबका फुलहरू सजाइदिएर होइन, त्यो आसनलाई सजाइदिएर पतिकै ध्यानमा पतिकै चिन्तनमा त्यस प्रकारले उनीहरूलाई सजाउने काममा त्यसरी खुसी हुनु, माने त्यस्ता प्रकारले रङ्गी चङ्गी रमाइलो मनोरञ्जन गर्न मन लाग्यो भने त्यस्ता प्रकारले मनोरञ्जन गर्नु, रमाइलो गर्नु भन्नु। कथ्यमानाम कथाम भर्ता श्रोतव्या सादरम स्त्रिया, पतिले कथा सुनाइरहेको छ, राम्रो पौराणिक भगवानका चरित्रहरू, राम्रा चरित्रहरू, महापुरुषका कुरा सुनाइरहेको छ, श्रोतव्या सादरम स्त्रिया आदरपूर्वक सम्मानपूर्वक बसेर सुनिदिनु होइन। है तपाईँलाई कथा सुनाउ, यहाँ मलाई निद्रा लागेको छ, चुप लाग्नुहोस्, यता जानु, अथवा मलाई भोक लागेको छ, यसो भएको छ, त्यसो भन्नु हुँदैन, सुनाउँदैछन् त सुनिदिनु, मजासँग के बिग्रिएको छ र सुनिदिने, आरामले सुनिदिने। पत्यु सम्भाषण स्याग्रे नान्यत सम्भाषेत स्वयं, पति कुराकानी गर्दैछन् कसैसँग होइन, कुराका सम्भाषण गरिरहेका छन्, दुईजनाको पतिसँग कसैको कुरा चल्दैछ, त्यस बेलामा बिचमा चाहिँ बढी जान्ने भएर बाठो भएर अगाडि पेतर पेतर नगर्नु भन्यो, बिचमा बोल्दै नबोल्नु, सुनिराख्नु न के बिग्रिन्छ, कान पाक्दैनन् क्यारे, के भन्दैछन् के गर्दैछन् सुनिराख्नु, जस्तो सुकै कति लाटो रहेछ कि बाठो रहेछ बुझिन्छ, बुझिराख्नुहोस् मनै मनमा। पछि बरु एकान्तमा यसो गर्नुभएछ हजुरले त यसो गरे भए कस्तो हुन्थ्यो, लाग्यो हो मलाई त भनेर होइन, हजुरले यसो गरिसिया भए हुन्थ्यो भन्नु अथवा के भन्नु होइन, अब कसरी फकाउनु पर्छ त्यो तरिका अलग हो। तर उतिखेर बिचैमा मान्छेका बिचमा चाहिँ यो त ए यो त नारी खतम रहेछन्, घरकी त बुढो त ठिक ठिकै रहेछ, बिचरा सोझो रहेछ, त्यो बुढी त खतम रहेछ यो त भन्छन्, बदनाम हुन्छ बिचरा, बुढाको पनि बदनाम हुन्छ, फलानीको बुढो हो भन्ला अनि होइन, ऊ कहाँ गाउँघरमा यताउति साथीभाइसँग पनि मिल्दाखेरि उसको पनि बेइज्जती हुन्छ, मेरी बुढीले त नाकै कटाए भन्ला र बिचरा बजार जाने छोड्देला होइन, दुखी होला, आफ्ना कर्मले त्यो बिचरा दुखी नहोस् त्यो खुसी होस् भने यस्ता प्रकारले पनि विचार गर्नुपर्छ, यी कुरालाई पनि ख्याल गर्नु भन्नुभयो होइन। आहुता सत्वरं गच्छेत होइन, इतस्थानौ रतो अतोत्सुकाः भनेर कहाँ अन्यत्र कहाँ काममा हुनुहुन्छ, श्रीमानले बोलायो ए फलानी एकछिन भनेर के हो बार बार कराउनुहुन्छ, खालि आफै गर्नु न, के हो म यहाँ बेफुर्सद छु अहिले, टाइम छैन मलाई, एकछिन पछि आउँछु भन्नु हुँदैन, तुरन्त रोटी पकाउँदै हुन्छ नि त्यही आटैको हातले दौडिहाल्नुहोस् अरे, के कहाँ मलसल इत्यादि गर्दै हुन्छ त्यो मलैसँग झाडुसँग झाडै हातमा लिएर जानुहोस्, बढी बोलेछ भने त्यही कुट्नुहोस् बरु, केही छैन होइन। तर बोलाउने बित्तिकै गइहाल्नु, पछि आउँछु पर्खिनुहोस्, यसो त्यसो वचन नकाट्नुहोस् होइन, त्यो वचनलाई काट्नु हुँदैन अरे, तुरन्त बोलाएको छ बोलाएको बित्तिकै जानु अरे। पत्यो गायती सोत्साहम श्रोतव्य हृष्टचेतस, पतिले केही गीत गाउँदैछ अथवा केही श्लोक गाउँदैछ अथवा रामायण गाउन लाग्यो अथवा केही गर्न लाग्यो भने हे मलाई यो मनै पर्दैन, खालि कतर कतर गरी सुनाइरहन्छन् यिनले नभन्नु, मन लाग्यो नलाग्यो भने हृष्टचेतसा खुसी मनले सुनिदिनु। गायन्तं च पतिं दृष्ट्वा भवेत् आनन्द निर्वृता, पतिले गाएको सुनेर आहा मेरो पति जस्तो त कोही छँदै छैन, गाउनेवाला यति राम्रो छ भनेर हो कति सुन्दर गाउने, मेरा पतिको जस्तो त गायक कोही छैन भनिदिनु पऱ्यो, के बिग्रिन्छ र होइन। भर्तु समीपे न स्थेयम सोद्वेगम व्यग्रचित्तया, पतिका सामनेमा कहिल्यै पनि उद्वेग भएर मन व्याकुल बनाएर छटपटाएर ढोसाएर यस्तो प्रकारले होइन चिन्ता गरेर 27 घन्टा पारेर नउभिनु कहिले पनि।
यताउति अन्त गएर पल्ला कुनामा बसेर रोएर आए पनि आँखा साखा पुछेर दाँत खिसिक्क देखाउँदै मात्रै उभिनु त्यहाँ पतिका सामनेमा, कहिले आँसु नझार्नु, नरुनु। त्यहाँनिर रोयो भने पनि ऊ बिचरा रिसाइहाल्छ। त्यसो भएको हुनाले रुनु हुँदैन, त्यहाँनिर रुनु हुँदैन कहिले पनि। उद्वेग मनमा चिन्ता गरेर घोसिएर बस्नु हुँदैन, व्यग्र चित्त व्याकुल चित्त बनाएर पनि बस्नु हुँदैन अरे कहिले पनि। कलहो न विधातव्य कलियोग्य प्रिय स्त्रिय होइन, कोही आफ्ना प्रिय होलान्, कोही कलह गर्नु योग्य होलान्, तर पनि पतिका सामनेमा कसैसँग कलह झगडा इत्यादिहरू नगर्नु। ए डाको छोडी छोडिकन झगडा गर्छन् मान्छे, ए मौका म त सबलाई ठिक लगाइदिन्छु, म त मलाई के सम्झाएको छन् यिनीहरूले भनेर त्यसरी अगाडि बढ्ने बानी हुन्छ, त्यो गर्नु हुँदैन। मै जान्ने, मै बढी बाटो, म त अरू त सब लाटा हुन् भने जस्तो गरेर सबैका सामने सबलाई अतिक्रमण गरेर उच्च स्वरमा बोलेर कराउने, गाली गर्ने, ज्यादा बोल्ने बानी हुन्छ, यो राम्रो होइन भन्नु। कलह प्रिय हुनु हुँदैन। भर्सिताः नन्दिता वार्थः ताडिता पतिव्रताः, जस्तो पतिले चाहिँ भर्त्सना गर्यो, तँ जस्ती बेकामे कोही छैन, तर तेरा बुवा आमाले यसो गरे उसो गरे, तँलाई मेरा टाउकोमा यसरी हालिदिए, के दिएको थियो र कसो दिएको थियो र कहिले गाली गर्लान् अब गाउँघरमा होइन, हुन्छ पति पत्नीमा त्यस्तो प्रकारको कहिले कुरा भर्त्सना गरे, निन्दा गरे उनले, पतिले साह्रै निन्दा गरे आफूलाई, आफ्नो पितामातालाई पनि दोष दिए, दुनियाँ गरे, तैपनि केही नबोल्नुहोस्, जेसुकै भन्नु देऊ, के बिग्रिरहेको छ र चुप लाग्दिनुहोस्। निन्दिता निन्दा गरे तिम्रो, तै पनि नबोल्नुहोस्। ताडिता होइन, ताडना गरे, बेसरी हप्काए, पिटी नै हाले भने पनि पतिव्रता नारी बदला लिन चाहँदैनन् कहिले पनि, जेसुकै गरौँ। व्यथितापि भयं त्यक्त्वा कण्ठे गृह्णीत वल्लभम, धेरै दुःख भइरहेको छ हुन त उनले भर्त्सना गरेको, उनले ताडना दिएको होइन, उनले निन्दा गरेको, मनमा चोट त लागेको छ, दुःख त लागेको छ, तैपनि पतिव्रता नारी के गर्छन् भन्दाखेरि हाय भइहाल्यो भनेर उनको चाहिँ बस गलामा लागिदिन्छन्, गलामा झुन्डिदिन्छन् लौ त भनेर यस प्रकारले। अनि बिचरा आफै मक्ख परिहाल्छ ऊ पनि होइन, किन गाली गर्थ्यो भोलिदेखि, किन ताडना गर्थ्यो हो यस प्रकारले। लौ गाली गरेको त मैले त झन् यसरी गाली गरेँ, यसरी निन्दा गरेँ, तैपनि यो त मेरै गलामा झुन्डी जस्तो कस्तो हुन्छ नि, एउटा बालक हुन्छ नि जस्तो बालकलाई आमाले अब दुध पिलाइरहेको बेलामा कहिलेकाहीँ किटिक्क त्यो दुध पिउँदा पिउँदै पनि स्तन टोकिदिन्छ कहिलेकाहीँ। अब कहिलेकाहीँ के गरिन्छ, लाताले हान्छ, केही गर्छ, दुनियाँ गर्छ। अब त्यस बेलामा पनि उसलाई चाहिँ ए बेमान रहेछ बदमास भनेर त्यो बालकलाई आमाले थेचार दिन्छन् भुइँमा रिसले होइन, थेचार दियो भने त्यो बालक के गर्छ त भन्दाखेरि अझ रुँदै रुँदै आमाकै काखमा, आमालाई नै कुट्छ बरु, आमालाई उनीलाई कुट्छ, उनीहरूको काखमा आउँछ, आश्रय त अर्को कोही छैन नि, कहाँ जाओस् त हो। त्यसै प्रकारले आफूले पनि त्यसो गरिदिनु। उच्चैर्न रोदनम कुर्यात नैव क्रोशश्च तम प्रति, पतिका सामनेमा जोरले डाको छोडेर नरुनु कहिले पनि, रुँदै नरुनु पहिला त, अनि त्यसरी जोरले डाको छोडेर त रुँदै नरुनु कहिले पनि। कुर्या अर क्रोशश्च न पतिम प्रति, पतिका प्रति कहिले रिसाउने पनि होइन। देख्नुभयो रुक्मिणी माताको तपाईँले 16,108 रानीमा रुक्मिणी कहिल्यै नरिसाउने पतिव्रताको धर्मलाई पुरा पालन गरेकी हुनाले भगवान्लाई पनि सकस भइहाल्यो, यिनी रिसाउँदा कस्ती देखिन्थिन् होला, एकचोटि यिनलाई रिस उठाउनु पर्यो भनेर कति गरे भगवान्ले उनलाई रिस उठाउनका लागि, तैपनि रिसाउनु भएन, तर बेहोस भइदिनु भयो, तर रिसाउनु भएन। पतिका सामनेमा कहिल्यै नरिसाउनु भन्नु। पालनम च कर्तव्यम निज गेहात बहिस्त्रिया होइन, पलायनम न कर्तव्यम, कहिल्यै पनि आफ्नो घर छोडेर बाहिर पलायन भाग्नु हुँदैन, बाहिर बास गर्नु हुँदैन, अन्यत्र अरू गाउँमा अरू ठाउँमा कहाँ गएको थियो भने अब पल्ला घरकी दिदीका घरमा थियो, त्यहीँ बसेको थियो राति भनेर भोलि झगडा नहोस् होइन। त्यस प्रकारले पतिको आदेशका बिना अरूतिर अन्यत्र नबस्नु। उत्सवादिषु बन्धूनां सदनं यदि गच्छति, यदि उत्सव आदि छन्, कसैका घरमा बिहा छ, व्रत छ, निम्ता दिएको छ, त्यहाँ जानु पर्यो होइन, पतिलाई सोधेर जाने, उहाँ बस्ने आज्ञा छ भने बस्ने, बस्ने आज्ञा छैन भने घरैमा फर्केर आउने हो, त्यस्तो यस प्रकार। लब्ध्वा अनुज्ञां तदा पत्युर्गच्छेद गच्छेद अध्यक्ष अक्षर रक्षिता, पतिको आज्ञा लिएर जाने, कोही न कोही एउटा रक्षक साथी साथमा लिएर यसरी आफ्नो एक्लै स्वतन्त्र आफू आफ्नो रक्षा आफै गर्न सक्छ भनेर कहिले पनि नहिँड्नु, कोही न कोही साथी लिएर जानु। नबसेत सुचिरम तत्र पत्या गच्छेत गृहं सती, सुचिरम भनेको लामो समयसम्म पति घरमा छैनन् भनेपछि त्यसरी त्यो घरमा धेरै वर्ष धेरै दिनसम्मका लागि पति घर छोडेर बाहिर जाँदैछन् भने त्यस्तो घरमा एक्लै नबस्नु, पतिकै सँगसँगै जानु। प्रस्थानाभिमुखे होइन, प्रस्थानको अभिमुख हुँदाखेरि पनि पतिका साथमा होइन, प्रेयो ना आसन मङ्गल भाषिणी, अनेक प्रकारका मङ्गल वचनहरू बोल्दै मङ्गल भाषण गर्दै गर्दै पतिका अगाडि अगाडि जानु होइन, पतिलाई बिदा गर्ने बेलामा पनि यसरी जानु। नवारियोसौ निषेधोक्त्याह नकार्यम रोदनम तथा, निषेध पनि नगर्नु। पति कहाँ यात्राको लागि झोला उठाएर हिँड्दैछन्, कहाँ जानुहुने हो क्या, नजानुहोस् खालि बेकार भनेर यसरी निषेध वचन नबोल्नु, नजानु भनेर यस्तो नराम्रो नबोल्नु। जाँदैछन् ठिकै छ, मनमा जानु राम्रो लागेको छैन भने पनि ठिकै छ, स्वागत गरिदिनु, मङ्गल वचन बोलिदिनु, भगवानको नाम लिनु, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि, हे भगवान मङ्गल विस्तार गरिदिनु होला, जसरी भए पनि मङ्गल कृपा गरिदिनु होला, राम्रो गरिदिनु होला भनेर भगवानको मङ्गलाशासन गर्नु बरु, तर निवारण नगर्नु, नजानुहोस् त्यहाँ नगई नहुने के छ, बरु नजानुहोस्, म त जानु राम्रो मानेको छैन यसो त्यसो भनेर निषेध नगर्नु जाने बेला।
पतिको यात्रा गरिरहेको बेलामा आफू चाहिँ दुःख भयो भनेर रुनु पनि हुँदैन। पतिको यात्राको कालमा चाहिँ उनका सामने रुनु पनि हुँदैन। कोही पनि यात्रा गर्दैछ भने घरबाट यात्रा गर्ने बेलामा रोदन गर्नु हुँदैन, निषेध गर्नु हुँदैन। अकृत्योद्वर्तनम नित्यम पत्यो देशान्तरे गते, उद्वर्तन इत्यादिहरू उबटन हुन्छ, तेल मालिस गर्ने, विभिन्न प्रकारको इत्यादि लाली लगाउने होइन, अनेक प्रकारले अरू पनि श्रृङ्गारहरू गर्ने, धेरै प्रकार त्यसरी आफूलाई चिटिक मिटिक बनाएर बस्ने होइन। पति घरमा छैनन्, त्यसो भएको हुनाले आफू चिटिक मिटिक बनेर बस्ने होइन, त्यसै धैलो मैलो यो फुस्रो बनिराख्यो के बिग्रेर हो, त्यस्तो प्रकारले बसिरहने, जसले कसैले पनि आँखा नलगाउन् भन्ने विचार गर्नुपर्छ। पत्यो देशान्तरे गते होइन, वधुर जीवन रक्षार्थम कर्म कुर्याद अनिन्दितः, त्यसरी आफ्ना वधुहरूको जीवन रक्षाका निमित्त पनि कर्महरू गरिरहनुपर्छ। श्वश्रु ससुरयोः पार्श्वे निन्द्रा कार्या न चान्यतः, सुत्नु पर्यो घरमा पनि भने सासु ससुराको रेखदेखमा, पति नहुँदा सासु ससुराको रेखदेखमा त्यसरी सुत्नु, यसरी घरमा बस्नु। प्रत्यहं पतिवार्ता च तयान्वेष्य प्रयत्नतः, पतिसँग वार्ता इत्यादिहरू कुराकानी गर्नु। दूता प्रस्थापनीयाश्च पत्यु क्षेमोपलक्ष्य उपलब्ध, मेरो पत्नीको के छ खबर खबर भनेर कहिलेकाहीँ पतिले मानव दूत पठायो, एउटा कुनै खबर, एउटा कुनै मान्छे पठायो, त्यस बेलामा पनि कुरा गर्दाखेरि प्रत्यक्ष कुरा नगरिकन जसरी माता जानकीले सिकाउनु भने रावणसँग कुरा गर्दाखेरि बिचमा चाहिँ एउटा तिनका राखेर त्यो तिनकासँग कुरा गरेर रावणको मुख नहेर्ने, यो तिनकासँग कुरा गरेर यसैसँग कुरा गरेर त्यससँग कुरा गरेको उसले सुनेर बुझोस् बुझोस् त्यस्ता प्रकारले कुरा गर्नु अरे। उसको सिधै सिधै उसँग कुरा नगर्नु। कोही पतिले खबर पठायो अथवा के छ खबर खबर बुझेर आउनु है, मेरो घरतिर पनि हेर्नु के छ कसो छ भनेर उसले पठाएको छ भने पनि त्योसँग प्रत्यक्ष कुरा नगर्नु, कुनै मध्यमा कुनै चिज राखेर यसरी गर्नु। देवतानाम प्रसिद्धानाम कर्तव्य उपयाचनम होइन, देवताहरूको प्रसिद्धि गाउनु होइन, अथवा त्यस्ता प्रकारले याचना, पतिसँग याचना गर्नु पर्दाखेरि पनि कुनै त्यस्ता प्रकारले याचना गर्नु। एवमादि विधातव्यम सत्यम प्रेषित कान्तयाः, पतिका साथमा यस प्रकारले सत्यमा रहनका लागि कान्ताहरूलाई पत्नीहरूलाई यस प्रकारले राखिन्छ शास्त्र। अप्रक्षालन अङ्गानाम मलिनाम वरधारणम होइन, अङ्गादिहरू पतिले पठाएको उसमा कसैका अङ्ग प्रक्षालन इत्यादिहरू नगरिदिनु, मलिन लुगाहरू नधोइदिनु इत्यादिहरू होइन। तिलका अञ्जनाहीनत्वम गन्धमाल्यादि वर्जनम, त्यस बेलामा तिलक लगाइहाल्ने, बडा चटिकमिटिक गर्ने, अञ्जन काजलहरू इत्यादिहरू लगाउने, लाली लगाउने होइन, गन्धमालाहरू इत्यादि राम्रा राम्रा माला इत्यादिहरू लगाएर श्रृङ्गार गर्ने, त्यो चाहिँ गर्नु हुँदैन। नखरोमणा असंस्कार दर्शनानाम अर्जनम होइन, ऐनाहरू धेरै हेर्ने, मक्ख पर्ने होइन, नङ्ग रौँ इत्यादिहरू पनि धेरै काट्ने, मिलाउने, छाँट्ने काट्ने इत्यादिहरू त्यो पनि गर्नु हुँदैन। बाहिर छ नि त पति, उच्चैर हासम परैर नर्म, उच्च रूपमा हाँसो पनि गर्नु हुँदैन। अरूका साथमा पनि यस प्रकारले व्यवहार गर्दाखेरि परचेष्टान्विता परचेष्टा विचिन्तनम, अर्काले के चेष्टा गर्दैछ, कुन तरिकाले हेर्दैछ, उसको दृष्टि के छ भन्ने कुरालाई पहिले विचार गरिहाल्नु। स्वेच्छा पर्यटनम चैव, आफ्नो स्वेच्छाले पर्यटन गर्न जाउँ नि त, घुम्थ्यो सबै दुनियाँ घुमिरहेको छन्, मैले मात्रै किन भनेर होइन, यस प्रकारले आफै आफ्नो इच्छाले यसरी पर्यटन गर्नु, घुम्न, विचरण गर्न काहीँ न काहीँ होइन, यस प्रकारले वाकिङ फाकिङ गर्नु नजानु। पुंसाम अङ्गमर्दनम होइन, कुनै अरू पर पुरुषहरूका कसैका अङ्गमा कसैले तेल लगाइदियो भन्यो अथवा मालिस गरिदियो भन्यो, परपुरुषहरूको कसैलाई पनि अङ्ग मालिस इत्यादिहरू पनि नगर्नु। अटनम चैक वस्त्रेण, एकै वस्त्र लगाएर अथवा यस प्रकारले पनि नघुम्नु। निर्लज्जत्वम यथागति भने निर्लज्ज व्यक्तिहरूको जस्तो गति हुन्छ त्यस्तो प्रकारले पतिव्रता नारीहरूले आफ्नो गति गर्नु हुँदैन। मच्छरदानीका लुगा लगाउने, सारा शरीरका अङ्ग प्रत्यङ्गहरू देखाएर लुगा लगाए जस्तो मात्रै गरेर एउटा टालो मात्रै टाल्ने र बाँकी चाहिँ नाङ्गै हिँड्ने त्यस्तो प्रवृत्ति नगर्नु। सारा शरीरलाई आफ्ना अङ्गहरूलाई राम्रोसँग इज्जतपूर्वक ढाकेर राख्नु। प्रक्षाल्य शुचितोयेन कुर्यात मण्डलम उज्जलम होइन, प्रक्षालन इत्यादिहरू गर्ने, शुचि पवित्र जलहरूद्वारा इत्यादिहरू आफूले सफा सुग्घर इत्यादि बनिरहने। समीपम प्रेषितो गच्छेत विकसन मुख पङ्कजम, समीपम प्रेषित कसैले अब जानु फलानासँग भेट्नु भनेर पठाएको छ भने पनि आफ्नो उज्यालो मुख बनाएर यसो भेटघाट गरेर के कति प्रयोजन हो त्यति मात्रैमा रहनु। अनेन नारीवृत्तेन मनो वाग देह संयुक्तम, मन वचन र देहले युक्त भएर मन वचन कर्मले तिनै चिजले चाहिँ पतिको सेवामा यसरी रहनु। आहुता गृह कार्याणि त्यक्त्वा गच्छेत सत्वरम, घरको कामकाजका लागि बोलाएको छ भनेपछि नानी भोलि आउँछु पर्सि आउँछु, अब आज काम परेको छ पर्सि आउँछु, एक दुई दिन गर्नुहोस् चलाउनुहोस् नभन्नु, आया बोलाइहाल्यो आइहाल्यो। जसरी भगवान्को मुरली सुन्ने बित्तिकै गोपीहरू तुरन्त जहाँ जस्ता थिए छोरा छोरै छोडिदिए, गाई गाई नै छोडिदिए, पति पति नै छोडिदिए, सबै जस्ताको तस्तै जहाँको त्यहीँ काम छोडेर तुरन्त भगवान्को यो आदेश हो, पतिको यो आदेश हो भनेर विश्वपति परमात्माको आदेशलाई मान्न जसरी उनीहरू दौडेर हाम फालेर गए, त्यसै प्रकारले आदेश आइसकेको छ, त्यसो हुनाले मैले बस्नु हुँदैन भनेर तुरन्त हिँडिहाल्नु, जस्तोसुकै अवस्थालाई पनि त्याग्नु। किमर्थम व्याहर्ता स्वामिन सम्प्रसादो विधीयता, घरमा आएर पनि मलाई उहाँ कस्तो काम परेको थियो, तपाईँले त तुरन्तै एक दिन पनि उ गर्नु भएन भनेर कचकच नगर्नु कि किन यस्तो आपत पर्यो, यसरी किन बोलाइबक्स्यो, छिटै नै के थियो अप्ठ्यारो साह्रै गर्नुभयो भन्ने। माचिरम तिष्ठता द्वारी नद्वारम उपसेवयेत, ढोकामा नबस्नु, घरको ढोकामा बस्ने बानी राम्रो होइन। ढोकामा बस्ने बानी हुन्छ कसै कसै, त्यहाँ ढोकामा बस्यो, त्यहाँ ऐनाहरू यता चटकमटक गर्यो, त्यो ढोकामा बस्नु हुँदैन, द्वारमा नबस्नु होइन। द्वारमा उपसेवयेत, द्वारमा पनि द्वारको सेवा गर्नु, द्वारलाई यसो लिपपोत इत्यादिहरू त्यहाँ कलशहरू दीपहरू इत्यादिहरू दान गरेर उज्यालो बनाइराख्नु, तर ढोकामा नबस्नु। स्वाभि प्रत्यर्पितम किञ्चित कस्मैश्चित ददत्यपि, कसैले दिएको चिज आफूलाई अर्पण गरेको चिज पनि छ भने त्यो चिज लगेर सेवयेत भर्तु उच्छिष्ट, त्यसलाई पहिला पतिलाई दिनु। कहीँबाट तपाईँलाई केही दियो, केरा दियो, फल दियो, अथवा कोही सम्मानको वस्तु दियो, वस्त्र कपडा आभूषणहरू दियो, केही दियो भने पनि त्यो लगेर सबभन्दा पहिले श्रीमानलाई समर्पण गर्ने, श्रीमानको आज्ञा लिएर अनि त्यस पछाडि ल त ल ल ठिक भएछ, राम्रो भएछ भनेर उहाँले भनिदिनु भयो भने अनि त्यसपछि त्यो सेवन गर्नु। महाप्रसाद इत्युक्त्वा मोदमाना निरन्तर, यो पतिको प्रसाद भनेर सम्झ, कसैले दिएको पनि फलानाले यस्तो दियो आज त उसको जय होस् नभन्नु कि श्रीमानको आज्ञा भयो, यो चिजलाई राम्रै मान्नुभयो, उहाँले दिनुभयो भनेर त्यसलाई चाहिँ श्रीमानको जय होस् भन्ने, आफूले उहाँ फलानु दिनेवालाको जय नहोस्, मेरो श्रीमानको जय होस् भन्ने, त्यस्तो गर्ने। सुखसुप्तम होइन, सुखसुप्तम सुखासीनम रममाणम यदृच्छया, सुखसुप्तम पति सुतेको छ, सुखपूर्वक निद्रा आइरहेको छ होइन, समासीन रमणम यदृच्छया, आफूले हेरेर आनन्द लिने, तर हतार भयो के भयो भनेर उनलाई जराक जुरुक नउठाउने, सुतिरहेका छन् बिचरा, उनलाई रमाइलो भइरहेछ, आनन्द आइरहेछ, बिचमा आफ्नो काम पऱ्यो भनेर उठाउने होइन। आतुरेष्वपि कार्येषु पतिम नोत्थापयेत क्वचित, आतुर एकदम काम ज्यादै आपत आइहाल्यो, साह्रै अप्ठ्यारो काम परिरहेको छ भने प्रेमले आरामले सुतिरहेका पतिलाई चाहिँ नउठाउनु, सुतिरहेका छन् बिचरा, उनलाई सुत्न दिनु, उनलाई आराम गर्न दिनु, उनको आरामलाई नबिगार्नु, कहिले पनि आराम गर्न दिनु उनलाई भन्नुहुन्छ। नैकानिनी क्वचित गच्छेत नग्न स्नान समाचरेत, एक्लै कहीँ पनि तीर्थ आदिहरू इत्यादि तीर्थाटनमा एक्लै नजानु, पतिका बिना एक्लै नजानु। न स्नानम स्नान न नग्न स्नानमाचरेत, कहिले पनि स्नान गर्दाखेरि वस्त्र निर्वस्त्र भएर स्नान पनि नगर्नु, वस्त्रयुक्त भएर स्नान, लुगा लगाएर स्नान गर्नु। भर्तृ विद्वेषिणी नारी साध्वी नो भवेत् क्वचित, भर्तृसँग आफ्ना पतिसँग विद्वेष गर्नेवाली, कुनै प्रकारले उनको भनेको नमान्नेवाली अटेरी नारी कहिले पनि साध्वी हुन सक्दैनन्। नोलुखले च मुसले नवर्धिन्याम दृशद्यपि नयन्त्रके केपि देहल्याम सती चोपविशेत क्वचित, उखलमा नबस्नु, मुसलमा नबस्नु, निर्विन्ध्या भनेको यस प्रकारले यस्ता ठाउँमा नबस्नु, दृशद्यपि यन्त्रके कुनै यन्त्र इत्यादिहरूमा नबस्नु। त्यही भएर त आजभोलि देख्नुहुन्छ त्यो अब लामा लामा कपाल हुन्छ, लामा लामा कपडाहरू पहिरेको हुन्छ, अनि थ्रेसर इत्यादिहरू दुनियाँ प्रकारका यन्त्रहरूमा काम गर्ने हुन्छन्, अनि त्यहाँ लपेटिएर मरेका छन्, कति के भएर मरेका छन्। यो सुरक्षाको पनि भावना हो। त्यस हुनाले यस्ता प्रकारले यस्ता यन्त्रमा नजानु, मुसलमा नबस्नु, ओखलमा नबस्नु होइन। सती नारीहरूले यस्ता प्रकारले कहीँ पनि यस्ता ठाउँमा माने जहाँ दुर्घटनाको सम्भावना छ, जहाँ असुरक्षा छ, त्यस्ता ठाउँमा नजानु भन्ने शास्त्रले सुरक्षाको निम्ति यस्तो कुरा भनेको छ। तीर्थ स्नानार्थिनी नारी पति पादोदकम पिबेत, अब तीर्थ स्नान फलानु तीर्थ गयो, उनीहरू त सब तीर्थ गएर आए, म त खै कहिले पनि काहीँ तीर्थै जान पाइनँ भन्ने मनमा खुल्दुली मचिएको छ। त्यस बेलामा त्यस्ता नारीले के गर्ने त भन्दा तीर्थ जान मन लाग्यो भने पतिका गोडा धुने र बस पादोदक चरणामृत पिउने, तीर्थ भइहाल्यो, सबै तीर्थ भइहाल्यो। हो, त्यसो प्रकारले गऱ्यो भने नारीहरूका लागि सबै तीर्थ भयो। त्यो अनि त्यसै प्रकारले शङ्करादपि विष्णुर्वा पतिरेवाधिकम स्त्रियाः, शङ्कर भगवान शङ्कर प्रत्यक्ष पाएन उनले त, अथवा भगवान विष्णुलाई प्रत्यक्ष पाएन भनेर भन्छन् कसैले, र उनका लोभमा लागेर म पनि भगवान विष्णुको भक्ति गर्छु, शङ्करको भक्ति गर्छु होइन। म के गर्छु त भन्दा मेरो पति नै मेरो लागि शङ्कर हुनुहुन्छ, मेरो पति नै मेरो लागि विष्णु हुनुहुन्छ, मेरो पति नै मेरो लागि ब्रह्मा हुनुहुन्छ, सबै देवता सर्वदेवमय मेरो पति हुनुहुन्छ, त्यस हुनाले उनैको सेवा गर्छु। व्रतोपवास नियमम पति उल्लङ्घ्य याचरेत, व्रतको उपवास इत्यादिहरूलाई पतिले उल्लङ्घन पतिको उल्लङ्घन गर्दछ। आयुष्यम हरते भर्तु माता मृता नरकगामिनी, यदि पतिको आदेशलाई नमानेर पतिको लागि नियम व्रत इत्यादिहरू पालन गर्दैनन् भने नरकगामिनी भइन्छ अथवा पतिको आयु नष्ट गर्नेवाली हुन्छन् भन्नुहुन्छ। उक्ता प्रत्युत्तरम दद्यात या नारी क्रोध तत्परा, क्रोधिनी छन् धेरै, अब पतिले के भन्यो भने तुरन्त मुखैमा जवाब छ, फटाफट जवाब फर्काएको छ, मुख मुख लाग्ने त्यस्तो प्रकारको बानी, मुखौडे बानी छ भने हो त्यस्ता नारी के हुन्छन् त भन्दाखेरि सुनि सा जायते ग्रामी, गाउँमा पछि कुकुर्नी भएर जन्मिनुपर्छ, पतिका मुख मुख लाग्ने भन्नुहुन्छ होइन। अथवा स्याल भएर जन्मिनुपर्छ त्यसले होइन, बौलाहा स्याल हुन्छ पछि गएर, अथवा त्यस्तै प्रकारले कुकुर भएर जन्मिनुपर्छ, त्यस्ता प्रकारले पतिका मुख मुख लाग्नु हुँदैन भन्यो होइन। निर्जन वनमा त्यसरी स्याल भएर जन्मिनुपर्छ। स्त्रीणाम हि परमश्चैको नियम समुदाहरण, नारीहरूका लागि परम नियम यस्ता प्रकारले उदाहरण गरिएको छ। अभ्यर्थ भर्तुचरण हो भोक्तव्यो च सदा स्त्रिया, आफ्ना पतिको चरणको अर्चना गरेर मात्रै भोक्तव्यम खानु भोजन गर्नु भने।
या भर्ता परित्यज्य मिष्ट अस्नाति केवलम, मिठो पति चाहिँ घरमा छैन, पतिका परोक्षमा आफूले चाहिँ मिठो मिठो चिज खाएको छ कुनै नारीले भनेदेखि उलुकी जायते, त्यो उल्लु लाटो कोसेरो भएर जन्मिन्छ अरे। पछि अर्को जन्ममा चाहिँ लाटो कोसेरो भएर जन्मिनुपर्छ, पतिका परोक्षमा मिठो मिठो एक्लै खाएको छ भने। क्रूरा वृक्ष कोटर साइनी, क्रूर पनि भएर जन्मिन्छ र वृक्ष रुखका टोड्काभित्र घर बनाएर बस्नुपर्ने हुन्छ पतिसँग त्यसो गरेको छ भने। त्यस्ता नारीहरूले त्यस्तो पाउनुपर्छ। त्यसो हुनाले या भर्तारम समुत्सृज्य रहश्चरति केवलम, भर्तालाई पतिलाई छोडेर होइन एकान्तको वास गर्छन् त्यस्ता प्रकारले कुनै नारी भनेदेखि ग्रामे वा सुकरी भूयात, गाउँको सुँगुर भएर जन्मिनुपर्छ, पतिका उसमा एकान्तमा वास गर्ने यसरी हुन्छन् होइन। बलगुली भनेको के अरे भक भक गरेर बोल्ने वाली हुन्छन्, बोली स्पष्ट आउँदैन, त्यस्तो प्रकारको हुन्छ होइन। सोबिड भुजा अथवा कुकुर खाने त्यस्ता प्रकारको जातमा जन्मिनुपर्छ अरे। बिड भुजा भनेको बिष्टा खाने त्यस्ता प्रकारको जातमा जन्म लिनुपर्छ अरे। या हुङ्कृत्य प्रियम ब्रुते सा मुका जायते खलु, जसले आफ्ना पतिलाई हुँ तँ जान्ने खुब राम्रै भए जस्तो भनेर यस प्रकारले पतिसँग हुङ्कार तुङ्कार गर्छन् भने ती चाहिँ मुका अर्को जन्ममा चाहिँ लाटी हुन्छन्। खुब बोल्थिस् नि पतिसँग भक भक गर्थेस्, अब लौखा भनेर लाटी बनाइदिनुहुन्छ अरे भगवान्ले। या पत्नी सदैव सेवा दुर्भगा सान्य जन्मनि, यदि पतिसँग ईर्ष्या गरिरहन्छन्, डाहा गरिरहन्छन् भने त्यस्ती चाहिँ अर्को जन्ममा दुर्भगा भनेको अभागी, पति नै नपाउने, विवाह गर्न मुस्किल हुन्छ अरे अर्को जन्म। दृष्टि विलुप्य भर्तुर्या किञ्चित अन्य समीक्षते, पतिको आँखा छलेर यताउति तर्याक तुरुक ज्यादा गर्ने बानी छ कसैको भनेदेखि तिनी के भन्छन् त भन्दाखेरि अर्को जन्ममा त्यसलाई कानी बनाइदिनुहुन्छ। लौखा त खुब पतिलाई आँखा छलेर यताउति तर्याक तुरुक गर्थेस् नि पतिका बिना भनेर अर्को जन्ममा कानी आँखै नभएकी बनाइदिनुहुन्छ। विमुखी चापी उल्टो मुख भएकी यस्तो बाङ्गो मुख भएकी बनाइदिनुहुन्छ अरे। टेढो मुख भयो खुब राम्रो मुख बाली आफूलाई सम्झिन्थेस् नि लौखा भनेर यस्तो बनाउनुहुन्छ। कुरूपा चाहिँ जायते, रूप खुब राम्रो भएको हुनाले घमण्ड गरेको थियो, त्यही भएर लौ त भनेर कुरूप बनाइदिनुहुन्छ अर्को पल्ट भन्नुहुन्छ है। ब्रह्माद आगतमालोक्य त्वरितं च जलासनैः ताम्बुलैर्व्यसनैश्चैव पादसंवाहनादिभिः, होइन ब्राह्मणहरू इत्यादिहरू कोही घरमा आयो होइन, अतिथिहरू कोही घरमा आयो भनेदेखि त्वरित छिटै गएर होइन जलादिहरू इत्यादिहरू आसनहरू ताम्बुल इत्यादिहरू फटाफट तयार गरेर पतिको बेइज्जती नहोस्, स्वागत गर्न पाएन कस्तो रहेछ यो भनेर यसरी उनको नगर्नु, आफूले तुरन्त कोही मान्छे आएको छैन अतिथिको सत्कारका निमित्त चाहिने सामग्रीहरू फटाफट तयारी परेर पतिलाई बोलाएर स्वागत गर्न अगाडि बढिहाल्नु। यस प्रकारले पहिले नै तयारी गर्नु सबै। पतिले भन्नु नि ए फलानी कहाँ गइस्, यहाँ फलाना आउनु भएको छ, केही छ कि नै लौ ल्या त भन्नु पऱ्यो भने कस्तो घर रहेछ यो त वास्तै नगर्ने भने जस्तो हुन्छ। पहिले नै पहिले यही आउनुभयो, अब मैले केही गर्नुपर्छ, केही न केही खुवाउनुपर्छ, स्वागत गर्नुपर्छ, यो कर्तव्य हो भनेर पहिले नै जानेर ट्याकटुक्क तयारी पारिहाल्नुपर्छ अरे घरमा। हो यसरी। अति प्रियतरैर्वाक्यै भर्तारम या सुसेवते, अति प्रिय वाक्य मिठो बोलेर सधैँ पतिलाई जसले खुसी राखेका छन् त्यस्ता पतिव्रता नारीहरू के गर्छन् भन्दा यावता शिरोरत्न सा नारी कथितं बुधे, पतिव्रता नारीहरू सबै देवताहरूले पनि आफ्नो शिरको रत्न बनाउँछन्, उनीहरूले मुकुट हुन् तिनीहरू त भन्नुहुन्छ। त्यस्ता प्रकारका सुन्दर सुशील भएका नारीहरू यस्ता हुन्छन् भन्छ। भर्ता देवो गुरुर्भर्ता धर्म तीर्थव्रतानि च, पति नै देवता हुन्, पति नै गुरु हुन्, पति नै धर्म तीर्थ इत्यादिहरू पनि हुन्। तस्मात् सर्वं परित्यज्य पति एकम समाददे, त्यसकारण सब छोडेर पतिको सेवा गर मजासँग आनन्दसँग। जीवहीनो यथा देह क्षणाद शुचितां व्रजेत भर्तिहीना तथा तोषित सुस्नाता अशुचि सदा। जीवहीन यथा देह माने शरीर जस्तो छ, शरीरमा आत्मा छैन भने त्यो शरीर कस्तो, त्यस्तै प्रकारले पति बिनाका नारी शरीर बिना आत्मा बिनाको शरीर जस्तै हुन्छन् अरे। अशुचि व्रजेत, त्यसमा अशुचि अपवित्र नरह, भर्तृहीना तथा योषित नारीहरू पनि त्यस्तै सुस्नाता पवित्र रहनु, शुचि रहनु सधैँ। अमङ्गलेभ्य सर्वेभ्य विधवा हृत्य मङ्गल, अमङ्गल पदार्थहरू इत्यादिहरू सबै होइन, विधवा आदिहरू अमङ्गल पदार्थलाई नछुनु इत्यादि नगर्नु। विधवा दर्शनात् सिद्धिर जातु क्वापि न जायते, अथवा कुनै सिद्धि कर्महरू शुभ कर्महरू वैवाहिक कर्महरूमा कुनै माने यस्तामा चाहिँ यस्ता नारीहरूलाई अगाडि नसार्नु। विहाय मातरम चैक आशीर्वाद प्रदायिनी, एउटा आमा छन् भने माता चाहिँ जस्तो सुकै भए पनि माता जुन अवस्थामा भए पनि उनलाई चाहिँ अगाडि सार्न मिल्छ, बाँकी अरू यस्ता नारीहरूलाई अगाडि नसार्नु। अन्य आशिषमपि प्राज्ञः त्यजेत आशीर्विषोपमम्, आशीर्वाद इत्यादि दिने ठाउँमा चाहिँ अगाडि त्यस्तो नारीहरूलाई अगाडि सारियो भनेदेखि त्यसमा के हुन्छ त आशीर्वाद हुँदैन, प्राज्ञहरूका लागि त्यो राम्रो मानिँदैन। जस्तो कन्या विवाह समय, कन्याको विवाह समय छ होइन, माङ्गल्य घरमा भित्र्याउने बेला छ, टिका लाउनका लागि अगाडि चाहिँ आमा छन् भने विधवा भए पनि ठिकै छ, उनलाई अगाडि सार्दा केही हुँदैन, तर अरू बाँकीलाई अगाडि सार्नु हुँदैन भन्नुहुन्छ। भर्तु सहचरी भूयात जीवितो जीवितो विवाह, पतिको साथसाथमा यस्ता सुहागन नारीहरू भन्छन्, हो यस्ता नारीहरूद्वारा स्वागत सत्कार नयाँ कन्याहरूको पनि गर्नु।
तस्मात् भर्ताप्यनुव्यक्यो देहवत छाया स्वयं। कसरी रहनु भन्दाखेरि जस्तो एउटा देहको शरीरको छाया, शरीर जहाँ जहाँ जान्छ छाया त्यहीँ त्यहीँ जान्छ, त्यस्तै प्रकारले रहनु। एवं सत्या सदा स्थेयम पत्या पत्यु अनुकूलता। निरन्तर सेवा भनेको के हुन्छ त भन्दा पतिको अनुकूलता। उनलाई जे अनुकूल हुन्छ, प्रतिकूल सेवा, उनलाई चिया खानु मन लागेको छैन, जबरजस्ती चिया खानुहोस् बनाएको छु बनाइसकेँ अब खानुहोस् भन्ने होइन। अरूको के उनलाई अनुकूल परेको छ, सुत्नु मन लागेको छैन सुतिहाल्नुहोस् भन्ने होइन, उठ्नु मन लागेको छ उठ्नु हो, जे उनलाई मन लागेको छ आफ्नो तरिकाले उनको अनुकूल अनुसारको गऱ्यो भने सेवा भयो, प्रतिकूल भयो भने सेवा हुँदैन। काहीँ पनि भगवानको सेवा पनि जहिले पनि अनुकूलता नै सेवा हो, अनुकूल भएर रहनुपर्छ। ब्यालग्राही यथा ब्यालम बिलाल उद्धरते बलात् एवं उत्क्रम्य दूतेभ्यः पतिं स्वर्गं नयेत् सती। जसरी सर्पले के गर्छ त भन्दाखेरि दुलाभित्र पसेर दुलाभित्रबाट निकालेर पनि बलपूर्वक ल्याएर आफ्नो आहारलाई जसरी लिएर जान्छ, त्यसै प्रकारले यस्ता सती नारीहरू छन्, पतिव्रता नारी छन् भने पति जस्तोसुकै दुष्ट दुराचारी छ भने पनि त्यस्ता पतिलाई चाहिँ दूत भगवान स्वर्गमा लिएरै जान्छन् तिनले। यस प्रकारले सर्पले त्यसरी आफ्नो आहार ताने जस्तै ती आफ्नो पतिव्रता धर्मका बलले जस्तोसुकै पतित पतिलाई पनि उनले उद्धार गर्दछन्। यमदूता पलायन्ते सती मालोक्य दूरतः। यमराजका दूतहरू पनि सती नारीलाई देख्ने बित्तिकै टाढैबाट भागिहाल्छन्, त्यो बाटै हिँड्दैन, सती नारीको सामनेमा छेउछाउमा आउँदैनन् उनीहरू, डर मान्दछन्। यमराजका दूत पनि आउँदैनन्, यमराज आउँदैन, भूत प्रेत पिशाच कसैका मन्त्र तन्त्र इत्यादिहरू त्यस्ता लाग्दैनन् उनलाई। अभि दुष्कृत कर्माण उत्सृज्य पतितम पतिम, पतित भएको दुष्कर्म गर्नेवाला यस्तो पति पतितलाई पनि यस प्रकारले पतिव्रता धर्म आफ्नो निभाएर बसेकी छन् भने त्यस्तो हुन्छ। यावत् सोलोम सङ्ख्यास्ति तावत् कोट्य युतानि च भर्ता स्वर्ग सुखम भुङ्क्ते रममाण पतिव्रता। पतिव्रता नारीको पुण्य प्रतापले गर्दाखेरि जतिसम्म उसका शरीरमा रोमादिहरू छन् त्यति करोड वर्षसम्म स्वर्गको आनन्दलाई भोग्ने उनीहरूलाई सौभाग्य मिल्दछ। शीलभङ्गेन दुर्वृत्ताः पातयन्ति कुलद्वयं। जसले शील स्वभाव इत्यादिहरू नारीको गुण यस्तो हुनुपर्छ भन्ने अनुसारको आफ्नो शील स्वभाव जसले बनाउन सकेको छैन हो त्यस्ता नारीले आफ्ना दुई कुललाई चाहिँ पतन गर्दछन्, मातृकुल पनि र पतिको कुललाई पनि। पितुकुलम तथा पत्यु, आफ्ना पिताको कुललाई पनि नष्ट गर्दछिन् तिनले र आफ्नो पतिको कुललाई पनि यसरी नष्ट गर्दछिन्। अनुयाति च भर्तारम यदि दैवात कथञ्चन पति कहीँ बाहिर जान्छन् भने दैवात जान्छन् तत्रापि शीलम संरक्षम, त्यहाँ पनि आफ्नो शील स्वभावलाई राखिराख्नुपर्छ, स्वभाव बचाइराख्नुपर्छ। शीलभङ्गात पतत्यथ, आफ्नो शील स्वभावलाई भङ्ग गरिदियो, बानी छोडिदियो, राम्रो उचित आचरणलाई छोडिदियो भनेदेखि त्यसबाट अधपतन हुन्छ। तद्वै गुण्यात पिता स्वर्गात पति पतति नान्यथा, त्यसको छोरीको वैगुणले गर्दाखेरि, छोरीका दुश्शील स्वभावले गर्दाखेरि उसको पिता पनि र उसको पति पनि स्वर्गबाट तल झर्दछन्। विधवा कवरी बन्धो भर्तुबन्धात जायते अथवा यस्तै शिरसो वपनम कार्यम तस्मात् विधवया सदा। एकाहार सदा कार्य, विधवा नारी भएपछि एकाहार गर्ने, शरीर एकदम कमजोर बनाउने, यस्तो प्रकारले। द्वितीय दुईपल्ट आहार नगर्ने भन्नुहुन्छ होइन। पर्याङ्क सायनी पलङमा सुत्ने इत्यादिहरू यस्ता कुराहरू पनि छोड्ने होइन नारीहरूका लागि, विधवा नारीहरूका लागि। तस्मात् भूशयनम कार्य, पृथ्वीमा सुत्नु पतिहरूको साथमा होइन, पतिका सखीहरू इत्यादिहरू जो छन् उनीहरूसँग पनि नैव अङ्गोद्वर्तनम इत्यादिहरू त्यस्तो कुनै उबटन इत्यादिहरूमा नराख्नु, ताम्बुल इत्यादिहरू पान आदिहरू इत्यादिहरू नसेवन गर्नु होइन, गन्धद्रव्य इत्यादि सुगन्धित द्रव्यहरू इत्यादिहरू श्रृङ्गारका सामग्रीहरू धेरै प्रयोग नगर्नु, त्यस बेलामा सादा रूपमा चाहिँ यसरी रहनु। तर्पण प्रत्यहम कार्यम, दिनदिनै प्रतिदिन तर्पण आदिहरू इत्यादिहरू पनि गर्नु, कुश तिल इत्यादिहरू हातमा लिएर कुश तिल जल इत्यादिले होइन, तत्पितु त्यसले गर्दाखेरि उनी नारीहरूका पनि पिता पति आदिहरूलाई पनि आनन्द प्राप्त हुन्छ। नाम गोत्र आदि उच्चारण गरेर आफ्ना पतिको पिता आदिहरूको पनि तर्पण आदिहरू यसरी दिन मिल्दछ। श्वेत वस्त्रम सदा धार्यम, सेता वस्त्रहरू विशेष रूपमा धारण गर्नु मन पराउनु होइन, सेता वस्त्रहरू धारण गर्नु। अन्य अब के हुन्छ र है आजभोलिका जमानामा भनेर त्यस प्रकारले वस्त्र आदिहरू पनि रजोगुणी इत्यादिहरू होइन, अथवा त्यस्ता प्रकारका वस्त्रहरू पहिरिन सुरु गर्यो अथवा त्यस्तै आहार विहार सङ्गति इत्यादि सबै गर्न छाडा प्रवृत्ति गर्यो भनेदेखि त्यसले के हुन्छ, रौरव नरकको प्राप्ति हुन्छ। इत्येवं नियमैर्युक्ता विधवा पतिव्रता, यस्ता प्रकारले नियमपूर्वक यदि बसेकी छिन् भनेदेखि विधवा नारीलाई पनि पतिव्रता नै भनिन्छ। पतिकै निमित्त आफ्नो पितृकुल र पतिकुलकै निमित्त उनले सत्कर्म गरेर सदाचारमा यसरी बसेकी छिन् भनेदेखि तिनीहरूले पनि दुवै कुललाई यसरी उद्धार गर्दछन्। नारायण भगवान भन्नुहुन्छ नैतादृशं दैवमस्ति दैवतमस्ति किञ्चित सर्वेषु लोकेषु दैवतस्तु यदा पतिस्तुष्यति सर्वकामान् लभ्यात् प्रकामं कुपितश्च हन्यात् भन्नुहुन्छ। यस्तो प्रकारको देवता अर्को कुनै हुँदैन। हिजो अस्ति पनि हामीले सुन्यौँ नि, मितम ददाति पिता, पिताले पनि थोरै दिन्छ, मितम सुतम छोराले थोरै दिन्छ, भाइले पनि थोरै दिन्छ। अमितस्य प्रदातारम भर्तारम को न सेवते, अमित प्रदान गर्नेवाला, सर्वस्व समर्पण गर्नेवाला पतिको सेवा कसले नगर्लान्, बुद्धिमान नारीहरूले अवश्य पनि गर्दछन् भनेर जसरी अस्ति पनि भनिएको थियो, त्यसै प्रकारले सर्वकामना सिद्धिका निमित्त यसरी यसो गर्नुपर्छ। तस्मात् दाम्पत्यम विविधा भोगा, यस्ता प्रकारको दाम्पत्य जीवन भने गार्हस्थ्य जीवन छ भनेदेखि तिनीहरूले विविध प्रकारका सुखभोग आदिहरू, सबै प्रकारका सुख शान्तिहरू र स्वर्ग आदिहरूको लोक आदिहरूलाई पनि, परलोकलाई पनि उनीहरूले आनन्दसँग प्राप्त गर्दछन्। वस्त्र आदिहरू इत्यादिहरू पनि यसरी निर्माल्य गन्ध आदिहरू सबै चिजहरू उनीहरूलाई केही चिजको पनि कमी रहँदैन। यस्ता प्रकारले यो पातिव्रत्य धर्मको रूपमा नारीहरूको पतिव्रता धर्मको विषयमा चाहिँ यसरी चर्चा गर्नुभयो। तर कुरा के बुझ्नुपर्छ भन्दाखेरि पतिव्रता धर्म अन्तर्गत यो चाहिँ लौकिक रूपमा चाहिँ लोकमा नारीहरूको लागि अथवा पुरुषहरूको लागि सबैको लागि एउटा सामाजिक व्यवस्थाको निमित्त यो व्यवस्था पुराणहरूमा समाजलाई व्यवस्थित गर्नका निमित्त मारपिट इत्यादिहरू अनेक प्रकारको होइन विभिन्न आपत्तिहरू यो नआउन् भन्नका निमित्त यस्ता प्रकारले यो शास्त्रले वर्णन गर्यो। तर कुरा के बुझ्नुपर्छ त भन्दाखेरि आत्मा सबैभन्दा पति भन्नाले कसको रूपमा पनि यसरी बुझ्नुपर्छ भन्नाले आत्मा सबभन्दा रक्षणीय हुन्छ। सर्वम त्यक्त्वा हरिम भजेत भनेको छ नि होइन, एकका लागि माने घर छोडिदिनु, एक घरका निमित्त एक गाउँका निमित्त घर एउटा घर छोडिदिनु, एउटा देशका निमित्त एउटा गाउँ छोडिदिनु, एउटा विश्वका निमित्त पुरै देश छोडिदिनु, तर पुरा विश्वलाई छोडेर भयो भने आत्मकल्याणका निमित्त त्यो कार्य पहिला अगाडि गर्नु। तब त व्रजका नारीहरूले के गरे, पति सुतान्वया भ्रातृ बान्धवान अति विलिङ्गते अच्युतागता, पति पुत्र बन्धु बान्धव आफ्ना सबै कुराहरूलाई छोडेर पनि विश्वपति परमात्मालाई यस प्रकारले भजन गर्नका निमित्त, किनकि यहाँ त लौकिक पति संसारमा एउटा व्यवहारका निमित्त दिएका पति पत्नीहरूको पनि त्यो व्यवहार मिटाउनु पर्दछ, त्यो व्यवहारलाई निभाउनु पर्दछ, त्यसलाई चाहिँ हामीले सामाजिक एउटा व्यवस्थामा उथल पुथल नआओस् भन्नका निमित्त त्यो कुराहरूलाई हामीले गर्नै पर्दछ, ती नियमहरूलाई पालन गर्नै पर्छ, नभए अशान्ति मचिन्छ समाजमा, आफैलाई पनि अशान्ति हुन्छ। यी कुराहरूलाई त जान्नु ठिकै छ, तर त्यसको साथसाथै आत्मकल्याणका निमित्त आध्यात्मिक मार्गलाई पनि कहिले नछोडिकन विश्वपति परमात्माको चिन्तनका लागि पतिलाई पनि त्यतातिर ल्याउने प्रयास चाहिँ गर्नुपर्छ। धर्म पत्नी भनेर त्यसकारण पतन भएकाहरूलाई पनि धर्मतिर ल्याउने, पतिहरूलाई पनि धर्मतिर अभिमुख गराउने, उनीहरूको पनि कल्याण यसरी गर्ने। किनकि हामीले यहाँ पतिव्रता धर्म मात्रै पालन गरेर मुक्ति हुने होइन, अथवा तीर्थव्रत मात्रै गरेर पनि मुक्ति हुने होइन, दान पुण्यादिहरू गरेर मात्रै पनि मुक्ति हुने होइन। आफ्ना इच्छाले स्वेच्छाले भगवानको आज्ञा बिना अथवा भगवानको विधि नियम विपरीत कर्म गऱ्यौँ भने पनि हाम्रो त्यस प्रकारले कल्याण सम्भव छैन। भगवानकै प्रसन्नताले मुक्तिको कारण भगवान मात्रै हुनुहुन्छ र भगवानकै प्रसन्नताले मात्रै यसरी भगवानलाई प्रसन्न गर्ने भने यो एउटा अभ्यास पनि हो। यहाँ लौकिक रूपमा प्रत्यक्ष देखिनेवाला पतिको परमात्माकै प्रतिनिधि रूपमा पतिलाई सेवा गर्ने जो प्रवृत्ति बनाइराख्यौँ हामीले भनेदेखि त्यही विधिद्वारा पछि गएर परमात्माका प्रति पनि हामीले त्यही भाव राख्नुपर्छ। भगवानलाई भोग नलगाइकन नखाने, पतिलाई नखुवाइकन नखाने भनेको भगवानलाई भोग नलगाइकन नखाने, भगवानलाई नसुताइकन शयन नगराइकन नसुत्ने, भगवानको आज्ञाका बिना कुनै व्रत आदिहरू नगर्ने, भगवानका सामनेमा कुनै पनि बढी नबोल्ने। मन्दिरमा पनि त्यही नियमहरू त छन् नि, मठ मन्दिरमा बस्दाखेरि पनि अथवा तीर्थमा जाँदाखेरि कहीँ जाँदाखेरि पनि ज्यादा नबोल्ने, उच्च स्वरमा नबोल्ने, उच्च आसनमा जान्ने मान्छेहरूका अगाडि नबस्ने, बढी पाठो नबन्ने, नियम सदाचारहरू सधैँ गर्ने, यस प्रकारले सधैँ नम्र भएर रहने, स्वाध्याय चिन्तन गरिरहने, कम बोल्ने हो। यस्ता कुराहरू चाहिँ पहिलेदेखि सबै कुराहरू यसरी नियममा आएकै छन्। हो, त्यस्ता कुराहरू चलनमा ल्याउँदै ल्याउँदै यसबाट सिकेर चाहिँ आफ्नो आत्मकल्याणार्थ अगाडि बढ्न सकिन्छ। यो अभ्यास पनि हो र सामाजिक व्यवस्था पनि हो। त्यसमा ऋषिमुनिहरूले यसलाई सामाजिक व्यवस्थाका रूपमा समाजलाई व्यवस्थित गर्नका निमित्त यसरी वर्णन गरिएको छ। अब कहिलेकाहीँ त व्यासजी आदिहरूले त कतिसम्म पनि भन्नुभएको छैन, सबै प्रकारले पतिको सेवा गर्नु, सबै प्रकारले पति नै सबै कुरा मानेर सर्वस्व मानेर यसरी सेवा त गर्नु, परन्तु पतिम तु अपतितम भजेत, पति चाहिँ पतित छ भनेदेखि त्यस्तो पतित पतिबाट सन्तान पनि पैदा नगर्नु, त्यहाँसम्म पनि आदेश गरेको छ। उनबाट कहिले पनि सन्तान पैदा गर्नु, किनकि पतित पतिका दुर्गुणहरूले युक्त भएको सन्तान यहाँ जन्मेला संसारमा, त्यसले त संसारलाई रुवाएको छ भनेदेखि त्यसबाट जन्मेका सन्तानहरूले पनि अझ संसारलाई त्यसै प्रकारले रुवाउलान्, त्यसमाले यो पनि अपराध हुन्छ भनेर त्यस्ता अपतित पतिलाई मात्र भजन गर्नु, अथवा जो धार्मिक छ, सुशील छ, राम्रो छ, होइन, सुन्दर प्रकारको स्वभावले युक्त भएको छ, सामाजिक धार्मिक भावनाले युक्त छ, त्यस्ता पतिहरूको सेवा गर्नु र त्यसको साथसाथै परमेश्वरको पनि आराधना गरेर आफ्नो आत्मकल्याण गर्नु भनेर यतातिर मार्गनिर्देशन शास्त्रले गरेको हुन्छ। श्री कृष्णचन्द्र भगवानको, श्री पुराण पुरुषोत्तम भगवानको, वैदिक सनातन धर्मको, श्री लक्ष्मीनारायण भगवानको। राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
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 राधे कृष्ण गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव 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 गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
श्री राधा माधव भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को। चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद् वायुस्तप्राणस मुखादग्निरजायत इदगुंहभिः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतोऽस्मात्सु दत्ता। शालग्रामक्षेत्रे निवासाय महात्मने श्रीभूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलं। श्रियकान्ताय देवाय कल्याणनिधेनिधेनां श्रीवेङ्कटनिवासाय श्रीनिवासाय मङ्गलं। लक्ष्मीश विभ्रमालोल शुभ्रू विभ्रमचक्षुषे चक्षुषे सर्वलोकानां वेङ्कटेशाय मङ्गलं। सुस्मिताय सुनाशाय सुन्दरे सुदृशे भुवे सुललाटकिरीटाय रङ्गराजाय मङ्गलं। मङ्गलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्तितनोजाय सार्वभौमाय मङ्गलं। श्रीमद्गोपालबालाय गोदाभिषप्रदायिने श्री सत्यासहितायास्तु कृष्णदेवाय मङ्गलं। नीलाचलनिवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलम्। आप्तकामाय पूर्णाय पुरुषोत्तमवासिने परस्मै पुरुषाय जगन्नाथाय मङ्गलं। कुरेश दुर्गानाथ दाशरथ्यादिदेशिकै तस्याभ्यर्थने तस्मै राजाय मङ्गलं। मङ्गलाशासनपरमदाचार्य पुरोगमे सर्वेषु पूर्वैराचार्ये सत्कृतायास्तु मङ्गलम्। ॐ तद्विष्णोः परमं पदगुं सदा पश्यन्ति सूरयः दिव्य चक्षुरागतं तद्विप्रासो विपन्यवो जागृवागुं सस्मिन्धरे विष्णुर्यत्परमं पदं प्रियाप्त्यानन्तरायाय सर्वस्तोमोतिरारात्र उत्तमः भवति सर्वस्याप्ते सर्वस्य जिते सर्वमेव तेनाप्नोति सर्वं जयति हरि। ॐ शान्ति शान्ति शान्तिः। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवेश मयार्पितानि प्रभो हरे श्री तुलसीदलानि मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ॐ केशवाय नमः। ॐ नारायणाय नमः। ॐ माधवाय नमः। ॐ गोविन्दाय नमः। ॐ विष्णवे नमः। ॐ मधुसूदनाय नमः। ॐ त्रिविक्रमाय नमः। ॐ वामनाय नमः। ॐ श्रीधराय नमः। ॐ श्रीकेशाय नमः। ॐ पद्मनाभाय नमः। दामोदराय नमः। ॐ वासुदेवाय नमः। श्रियै नमः। मृदुभाय नमः। कमलाय नमः। चन्द्रसहोदरे नमः। विष्णुपत्नी नमः। वैष्णवे नमः। वरारोहाय नमः। हरिवल्लभाय नमः। सारङ्गिने नमः। देवदेविकाय नमः। लोकसुन्दरी नमः। महालक्ष्मी नमः। सर्वाभीष्टप्रदायिने नमः। नित्यभ्यो नमः। मुक्तिभ्यो नमः। भक्तिभ्यो नमः। भागवतेभ्यो नमः। सर्वेभ्यो पूर्वाचार्यभ्यो नमः। अस्मदाचार्याय नमः। समस्त परिवार विशिष्टाय सर्वमंगल दिव्य विग्रह विशिष्टाय श्रीमते नारायणाय नमः। श्री राधा कृष्ण मुक्ति नारायण भगवान को, श्री सीता रामचंद्र भगवान को, श्री पुराण पुरुषोत्तम भगवान को, वैदिक सनातन धर्म को, समस्त भागवत वृंद को जय जय श्रीमन्नारायण।
श्री मुरलीधर अनंत केशव मुरलीधर। अनंत केशव मुरलीधर। मेरो प्यारो राधेश्याम मेरो गोपाल। जय
होइन त्यो
हरि शरणम हरि शरणम।
पहिले अरू बाँकी
पछि मामुले त्यो पछि अहिले लाउनु छैन, पहिले भगवान्लाई
सेवा आफ्नो आफ्नो ठाउँमा बस्थ्यो, त्यहीँ आउँछ तिनीहरू।
अहिले भित्र भगवान्ले दिइसक्यो हो।
दुईजना पठाएर
ए त्यसो भए ठिकै छ।
हजुर
यहीँ आएपछि
यहीँ राख्नु, यहीँ राखिदिनु, यहीँ
यहीँ
पछि लानलाई पछि दिनु।